नमस्कार। थापाथली क्याम्पसको यो एउटा विशेष संवाद श्रृङ्खला, गाग्री संवाद श्रृङ्खला। गाग्रो एउटा यस्तो बिम्ब हो जहाँ तपाईँले भरिएको गाग्रो चाहिँ छचल्किँदैन। त्यसैले गर्दाखेरि गाग्रो त्यस्तो बिम्ब हो जो बिम्बका कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई शुभ असल कर्मका लागि त्यो मार्गनिर्देशन हुन सकोस् भनेर सायद त्यो संवाद श्रृङ्खला यहाँले राख्नु भएको होला। आजभन्दा 25 वर्ष अगाडि तपाईँहरू जस्तै म पनि इन्जिनियरिङ कलेजको विद्यार्थी थिएँ। 2057 सालमा म पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा इन्ट्रान्स उत्तीर्ण गरेर रेफ्रिजरेसन एन्ड एयर कन्डिसनको विद्यार्थी थिएँ। तर मलाई लाग्यो कि म इन्जिनियरिङको विद्यार्थी बन्नका लागि योग्य रहेन रहेछु, म चाहिँ आर्ट्स मानविकी तर्फ मेरो सायद लगाव होला, किनभने प्राविधिक विषयतर्फ चाहिँ मलाई सामान्य चित्र कोर्न समेत झन्झट लाग्ने, झिझो लाग्ने। तर बुवा आमाको सपनाका कारणले गर्दाखेरि छोरो इन्जिनियर बन्नुपर्छ भन्ने उहाँहरूको हुटुटीका कारणले मात्रै इन्ट्रान्स दिएको थिएँ। तर म मेरो लागि यो उपयुक्त रहेन रहेछ भनेर म तुरुन्तै त्यो छोडेर विषय अन्तर गरेँ। तर घुमिफिरी रुम्जाटार भने जस्तो आज चाहिँ तपाईँहरूसँग सुन्न र आफ्ना कुरा सुनाउन र प्रश्न गर्नका लागि फेरि 25 वर्ष पछाडि थापाथली इन्जिनियरिङ कलेजमा आइपुगेको छु। सङ्ख्यात्मक रूपमा तपाईँहरू यो कलेजमा 2300 विद्यार्थी अध्ययन गर्नुहुन्छ विभिन्न संकायमा, प्रमाणपत्रदेखि लिएर स्नातक तहमा। यो प्रेक्षालयमा उपस्थित हुनुभएका करिब 100 जनालाई चाहिँ मैले सुन बजारका रूपमा लिएको छु। माछा बजारमा सङ्ख्यात्मक रूपमा उपस्थिति धेरै हुन्छ तर व्यापार नगन्य हुन्छ। तर सुन बजार झन्डै झन्डै 3 लाख रुपियाँ तोलाको सुन पुगिरहेको बेलामा सुन बजारमा केही तोला मात्रै होइन, लाल अथवा आना किन्न जानेहरू पनि निकै मोटो र दर्बिलो रकम लिएर पनि जान सक्छन्। त्यसैले गर्दा यो सुन बजारमा क्रेता र विक्रेताका रूपमा सहभागी हुन आउनुभएका सबैलाई म हार्दिक स्वागत गर्छु। भदौ 23 र 24 गते भन्दा अगाडिको नेपाल जस्तो थियो, यो नेपाल त्यस्तो छैन। यो रूपान्तरित नेपाल कस्तो छ त? विशिष्ट र निर्दिष्ट रूपमा त्यसले अगाडिको बाटो स्पष्ट भएको छ कि छैन त? यही विषयको गहन बहस र छलफलको यो करिब 1.5 घन्टाको सत्रमा हामीसँग हुनुहुन्छ अग्रज पत्रकार युवराज घिमिरे। त्यसै गरी सुसंयोग हामीलाई प्राप्त भएको छ, यही काठमाडौँ क्षेत्र नम्बर 1 कै राप्रपाबाट प्रतिनिधि सभामा प्रत्याशी रविन्द्र मिश्रा हुनुहुन्छ। र त्यस्तै हामीसँग हुनुहुन्छ नवनिर्वाचित नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रवक्ता देवराज चालिसे। तिनैजनालाई म हार्दिक स्वागत गर्छु। म सबभन्दा सुरुमा युवराज सरबाटै जान्छु। भदौ 23 र 24 गते पछाडिको त्यो अन्यलताका बिचमा, त्यो क्रान्ति पश्चात अहिले हामी जस्तो बाटो पक्रिरहेका छौँ निर्वाचनतर्फ, हामी सही दिशामा छौँ अथवा अलिअलि हामीले बाटो बिराएका छौँ?
धन्यवाद। सबभन्दा पहिला म यहाँलाई धन्यवाद दिएपछि त्यो क्रान्ति, मलाई अलिकति यो शब्दमा हतार नगरौँ प्रयोग गर्नमा, किनभने क्रान्ति एउटा डेफिनेट लक्ष्यका साथ सर्ट टर्म चेन्ज र दीर्घकालीन चेन्ज, सामाजिक राजनीतिक जुनै किसिमको चेन्ज हुन्छ त्यसको खाका दिमागमा राखेर गरिन्छ, त्यसको स्पष्ट नेतृत्व हुन्छ। जेनजी आन्दोलनले एउटा परिवर्तन ल्यायो, सरकार गिरायो। सरकार गिर्नु मात्रै क्रान्ति होइन, सरकार चेन्ज हुनु मात्रै क्रान्तिको परिभाषामा आउँदैन। त्यसबाट म किनभने भोलि अब कुनै कुनै एउटा इभेन्ट त्यो क्रान्ति पनि हुनसक्छ, प्रतिक्रान्ति पनि बन्न सक्छ। त्यसो म त्यो भन्दा अब हामी ठिक ठाउँ छ कि छैनौँ। एउटा हामीलाई के दियो भनेदेखि इलेक्सन सबै सबै रोगहरूको औषधि हो भनेर त्यो प्रेसक्रिप्सन दिएको छ। तर नेपालमा 15 सालभन्दा यता 19 मतलब 2014 भनौँ न, इलेक्सन त 14मा भएको के हो, 14 साल यता डेमोक्रेसीको कुनै एउटा फिचर रेगुलरली काम गरिराखेको छ भने त्यो इलेक्सन हो, एक्सेप्ट जब शेरबहादुर देउवालाई राजा ज्ञानेन्द्रले म चुनाव सार्छु तर प्रधानमन्त्रीमा कन्टिन्यू गर्छु एक साल भन्दाखेरि स्याक गरेको समय बाहेक अरू सबै टाइममा इलेक्सन भएको छ। तर त्यसले के हाम्रो डेमोक्रेसीलाई बलियो बनाउँछ त? त्यो मलाई के लाग्छ भनेदेखि संवादविहीन डेमोक्रेसी र अदृश्य व्यक्तिहरूले लिएको निर्णय अनि नेतृत्व नदिएको आन्दोलनलाई हामीले राम्रोसँग सम्हाल्न सकेनौँ भने फेरि मान्छेहरूले भोलि यो परिवर्तनका जसलाई वाहक मान्छन् उनीहरूले तिनीहरूलाई सराप्छन्। त्यसर्थ इलेक्सनले सबै प्रब्लम सल्भ गर्छ भन्नेमा म ढुक्क छैन।
हुनुपर्थ्यो के त त्यसो भए? हामी सही दिशामा छैनौँ, असल लक्ष्यमा छैनौँ भने।
अब हुनपर्ने कुरा के भनेदेखि हामीले भदौ 24 फर्काउन सक्दैनौँ। भदौ 25 हुनुपर्ने त सबभन्दा राम्रो के हुन्छ भनेदेखि 76जना युवाको अथवा एकजना युवाको पनि राज्यको अन्यायबाट हत्या हुन्छ भनेदेखि त्यसको प्रमुखले राजीनामा दिनुपर्छ, जिम्मेवारी लिनुपर्छ अथवा त्यसका गिल्टीहरूलाई पहिचान गर्छ। यो डेमोक्रेसी, म एउटा इक्जाम्पल दिउँ, टाइम छ। इन्डियाको पहिलो लेफ्ट फ्रन्ट गभर्मेन्ट, म इन्डियाको अहिलेको राजनीति एकदमै नैतिकतायुक्त छ भनेर भन्न गइरहेको छैन, तर त्यसको विचलन कहाँसम्म आइपुगेको छ अहिलेको घटनाबाट। तर आदर्श फ्री अब इन्डिपेन्डेन्सको 8 वर्षपछिको कुरामा म जाँदैछु। केरलामा पहिलो लेफ्ट फ्रन्ट गभर्मेन्ट बन्यो। लेफ्ट फ्रन्ट गभर्मेन्ट भन्दाखेरि त्यहाँ समाजवादी दल पनि एउटा कम्पोनेन्ट थियो, इन्डियाको पहिलो लेफ्ट फ्रन्ट गभर्मेन्ट। अनि त्यसमा आन्दोलनमा एकजना व्यक्तिको ज्यान गयो। एकजना व्यक्तिको ज्यान गएपछि समाजवादी पार्टीका नेता डाक्टर राममनोहर लोहियाले आफ्नो पार्टीलाई निर्देशन दिए केरलाले, तिमीहरू सरकारबाट बाहिर निस्क। सरकारबाट बाहिर निस्क्यो, समर्थन विथड्र गर्यो, त्यो गभर्मेन्ट ढल्यो। मतलब त्यसमा एउटा कुरा हुन्छ नि, नीति, नैतिकता र आदर्श मात्रै होइन, डेमोक्रेसीका इन्डिपेन्डेन्ट भारतको फर्मेटिभ इयरमा हामीले कस्तो पूर्व दृष्टान्त बनाउँछौँ भन्ने पनि एउटा उदाहरण थियो। त्यो उदाहरण त्यहाँ छ। यहाँ 76जना मऱ्यो, मलाई थाहा छैन भनेर प्राइम मिनिस्टर उम्किन चाहनुहुन्छ। त्यसमा पहिलो त के हुनुपर्थ्यो भने प्रधानमन्त्रीले राजीनामा गर्नुपर्थ्यो। नेपाली कङ्ग्रेसले राजीनामा नगरेको खण्डमा नेपाली कङ्ग्रेसले, जसले जुन सबभन्दा पुरानो डेमोक्रेटिक पार्टी हो, उसले समर्थन विथड्र गर्नुपर्थ्यो। त्यो दुवै भएन। त्यसपछिको अवस्थामा डायलग, नेपालको डेमोक्रेसी जसलाई 63 यताको डेमोक्रेसीमा मैले बराबर उठाउँदै आएको कुरा के हो भनेदेखि डायलग बिनाको डेमोक्रेसी र जस्टिस बिनाको पिसको कुनै अर्थ छैन। हाम्रो डेमोक्रेसीमा डायलग पनि भएन, पिस पनि भएन, ढिलो भएको छैन, अहिले पनि डायलग गरौँ, त्यति हो।
हस्, म आउँछु। समग्रमा भन्दाखेरि जुन दलबाट त्योभन्दा दायरा फराकिलो पारेर सर्वपक्षीय छलफल हुनुपर्थ्यो, त्यो नगरीसम्म चुनावबाट चुनाव भनेको चाहिँ फेरि 84को चुनाव 82 सारे जस्तो मात्रै हो भनिरहँदा तपाईँ त दुई पटकसम्म उपविजेता भएको यही क्षेत्र, अब तेस्रो पटक त तपाईँ आतुर हुनुहुन्छ होला नि।
ताली बजाउनु भयो हो।
त्यो अनुमोदनको ताली पनि हुनसक्छ, व्यङ्ग्यको ताली पनि हुनसक्छ।
त्यो व्यङ्ग्य चाहिँ पत्रकारको विश्लेषण हो, त्यसरी बुझ्नु होला। त्यो अब यो तेस्रो पटकमा मैले एउटा के भनिरहेको छु भने पृथ्वीनारायण शाहले काठमाडौँमा तेस्रो प्रयासमा विजय हासिल गरेका थिए। मैले काठमाडौँ क्षेत्र नम्बर 1 मा तेस्रो प्रयासमा विजय हासिल गर्ने नै हो र पृथ्वीनारायण शाहले यो देशको निर्माण गरे, उनले गरेको जुन देश निर्माण गरे त्यो देश तपाईहरूको पुस्ताको लागि बचाउन र बनाउनको लागि इमान र क्षमताका साथ योगदान पुर्याउने नै हो। यसमा तपाईँहरूको पुस्ताभन्दा म सानो कुरा थपिहाल्छु। म हेर्नुहोस्, तपाईँहरूमध्ये कतिपय सुदूर पश्चिमबाट आउनुभएको होला। म डोटी र दार्चुलामा मेरो अधिकांश स्कुले जीवन बित्यो, सुकुलमा बसेर पढेर बित्यो र त्यति बेला एकजना विद्यार्थीले एसएलसी पास गर्यो भने फुलमाला लगाएर बाजा बजाएर सिङ्गो बजार घुमाउँथे। डेस्क बेन्च केही थिएन त्यो स्कुलमा। म त्यस्तो स्कुलमा पढेर आएँ, होइन? भाग्यले मलाई उछिट्यायो। अरू कतिपय मेरा साथीहरूलाई भाग्यले उछिट्याएन होला, उनीहरू मभन्दा मेहनती थिए, बुद्धिमान थिए, उछिट्याएन, मलाई उछिट्याएन। र मलाई अहिले जीवनलाई फर्केर हेर्दा सबैभन्दा बढी चिन्ता लाग्ने चाहिँ तपाईँहरूको पुस्ता हो। किन हो भने यो देशमा हाम्रो पुस्ता, पुस्ता भन्नाले युजली 30 इयर्सलाई काउन्ट गरिन्छ। हाम्रो पुस्ता इतिहासको सबैभन्दा पापी पुस्ता हो। किन पापी पुस्ता हो भने हाम्रा बाजे बराजु बजै बराजुनीहरू अशिक्षित थिए होला, उनीहरू विपन्न थिए होला, उनीहरू रूढिवादी थिए होला, तर उनीहरू नैतिक रूपमा पतित थिएनन्। उनीहरू अरूको खानुहुन्न है, पाप लाग्छ, त्यस्तो पनि गर्ने हो, पाप लाग्छ भनेर भन्थे। मुठी दान गर्थे, कुवा बनाउन, इनार बनाउन, पाटी पौवा बनाउन, स्कुल बनाउन दान गर्थे। हाम्रो पुस्तामा आइपुग्दाखेरि हामीले न हाम्रा ती बाजे बराजुको नैतिकता, पाप र धर्मको नैतिकताले नै हामीलाई बाँध्न सक्यो, न देशको नियम कानुनले नै हामीलाई बाँध्न सक्यो। त्यसै भएर हामी संसारमा सबैभन्दा भ्रष्ट मध्येको मुलुकमा पऱ्यौँ। र त्यसरी हामी यो पुस्ता चाहिँ त्यो नैतिकता पूर्ण रूपमा गुमाउँदाखेरि तपाईँहरूको पुस्ता अपवाद बाहेक अथवा स्वप्रेरणा बाहेक यो देशमा बस्नै नचाहने भयो र हामी तपाईँहरूले बस्नै नचाहने किसिमको देश हस्तान्तरण गर्दैछौँ र त्यो पाप चाहिँ मैले पखाल्नै पर्छ, नत्र भए भने मर्ने बेलामा मेरो घाँटीमा सास अड्किन्छ भनेर म यसरी लागिराखेको छु र यो पटक जित्ने नै हो।
यो पटकको चुनाव चाहिँ अरू विभिन्न पेसाकर्मीलाई कति लाग्यो लागेन, तर पत्रकार, पूर्व पत्रकारहरूलाई असाध्यै धेरै लागेको छ। त्यसमा रविन्द्र मिश्रदेखि रवि लामिछानेदेखि लिएर जगदीश खरेलदेखि ऋषि धमलादेखि राजीव खत्रीसम्म चुनावको दौडमा छन् होइन। हाम्रा अग्रज पत्रकार 44 सालदेखि निरन्तर रूपमा प्रश्न सोध्ने र पत्रकारिताको विराजमान युवराज घिमिरेहरूलाई त चुनाव लागेको छैन। चुनाव चाहिँ पत्रकारका रूपमा लागेको छ हामीलाई चाहिँ। तर तपाईँहरूलाई किन राजनीतिमै जान हाम फाल्नलाई यति आतुर भएको?
यस्तो 2074 सालमा जति बेला म बीबीसी छोडेर बीबीसीबाट रिजाइन गरेर मैले राजनीति सुरु गरेको हो। यहाँका धेरै पत्रकार जस्तो पत्रकारितामै बसेर राजनीति गरेको होइन। यसमा प्रश्न हुनुहोस्, मैले जुन दिन राजनीति सुरु गरेँ त्यो दिन मैले बीबीसीबाट रिजाइन गरेँ र त्यति बेला खासै धेरै पत्रकारहरू त्यसरी राजनीतिमा हाम फालिसकेका थिएनन्। अहिले मैले भने नि यो देश दुईटा सङ्कटबाट नराम्रोसँग गुज्रिरहेछ। एउटा ज्ञानको सङ्कट, नलेज क्राइसिस, त्यो कहाँ प्रतिबिम्बित हुन्छ त भन्दा तपाईँ यहाँबाट बाहिर जानुहोस्, बिजुलीको खम्बा सिधा छैन, बिचमा लगाएको डिभाइडर लाइन सिधा छैन, फुटपाथ ठिक छैन, घरहरूको डिजाइन ठिक छैन, सहरी व्यवस्थापन ठिक छैन, भू उपयोग नीति ठिक छैन, शिक्षाको नीति ठिक छैन, स्वास्थ्यको नीति ठिक छैन। ज्ञानको सङ्कट भयो, नलेज क्राइसिस। अर्को हामी नराम्रोसँग नैतिक सङ्कट, तपाईँको एथिकल क्राइसिसमा फस्यौँ र त्यही एथिकल क्राइसिसलाई उहाँले उल्लेख गर्दै हुनुहुन्छ, पत्रकार हुँदाहुँदै राजनीति गर्नुपर्ने। यहाँका ठुला पार्टीका नेताहरू विश्वविद्यालयमा गएर राजनीति मुक्त गर्नुपर्छ शिक्षालाई भनेर भाषण गर्नुहुन्छ, तर उहाँहरूले के भन्नुहुन्न तपाईँहरूलाई थाहा छ? त्यसले तपाईँहरूको जिन्दगीमा असर पारिरहेछ। मेरो दलसँग आबद्ध सरकारी वेतनधारीको प्राध्यापकहरूको युनियन म खारेज गर्छु चाहिँ भन्न सक्नुहुन्न उहाँहरूले। किन भन्न सक्नुहुन्न थाहा छ तपाईँलाई? तपाईँले संसारमा कहीँ देख्नु भएको छ जहाँ एउटा मन्त्रालयमा 7वटा युनियनको बोर्ड झुन्डाएर त्यो देशले प्रगति गरेको होस्? कहीँ देख्नु भएको छ? कुनै एउटा देश छ? तपाईँ प्राध्यापकलाई पनि राप्रपा काङ्ग्रेस एमाले बनाइदिने, शिक्षकलाई नि राप्रपा काङ्ग्रेस एमाले बनाइदिने, डाक्टरलाई त्यही, इन्जिनियरलाई त्यही, सरकारी कर्मचारीलाई त्यही, हुँदा हुँदा प्रहरीले समेत राजनीतिक कर्मीको फेरो समाउन जानुपर्ने। त्यसले के भयो? ती गर्नेहरूको चाहिँ उन्नति भयो, तपाईँहरूको पुस्ताको चाहिँ बेहाल भयो। त्यसो हुनाले उहाँले उठाएको प्रश्नसँग म पूर्ण रूपमा सहमत छु। यहाँ कुनै काम गर्ने ठिक छ, पत्रकारलाई राजनीति गर्न मन लाग्यो भने गर, तर पत्रकारिता छोड। पत्रकारिता गरी गरी राजनीति गर्न पाइँदैन, सरकारी तलब खाई खाई राजनीति गर्न पाइँदैन, गर्नु हुँदैन, त्यो अपराध हो। संसारको कुनै पनि सुसंस्कृत देशमा त्यस्तो हुँदैन।
देवराजी, जेनजी आन्दोलन पश्चात कुनै ठुला राजनैतिक दलमध्ये यदि कसैमा भूकम्प गयो र त्यो भूकम्पले साँच्चीकै रूपान्तरण ल्यायो भने तपाईँहरूको दलमा गएको छ। तर तपाईँहरूको रूपान्तरण भएको त्यो भूकम्प चाहिँ यस्तो रेक्टर स्केलको रहेछ कि 3 पटकसम्म काठमाडौँको 4 नम्बरबाट जितेको पार्टी सभापतिलाई त एकैचोटि मधेसमा पुर्याइदियो त। कस्तो भूकम्प?
अब यस्तो हो, अनि 4 नम्बरबाट जितेको प्रकाश मानसिंहलाई भगाइदियो।
प्रकाशमान त अब तपाईँसँग तर्सिएर होला।
साठो
धन्यवाद टिकारामजी। अब यहाँ धुरन्धर पत्रकार साथीहरू हुनुहुन्छ, यद्यपि कतिपय पत्रकारितामा पनि
उहाँलाई त नेतै भन्नु पर्यो हजुर।
नेतै भन्नु पऱ्यो उहाँलाई,
उहाँलाई अहिले पनि पत्रकार भन्नुभयो भने त हाम्रो पेसाप्रतिको अवमूल्यन हो फेरि।
अमूल्य होइन, सङ्कटमा पर्छ भनौँ न। अब म विशेष गरेर यो आजको क्याम्पसको यो अडिटोरियममा बोल्दा मलाई लाग्छ युनियनको सभापति अहिले कति वर्ष हुनुभयो होला? 25 वर्ष, 25 वर्ष हुनुभयो।
जेनजी।
म 31 वर्ष अगाडि विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सभापति थिएँ। मैले यस्तै प्रोग्रामहरू गरेका थिएँ, मलाई त्यही सम्झना भयो र उहाँले प्रसङ्गवश ल्याउनु भयो अहिले नेपाली कङ्ग्रेसको बारेमा। दाइले पनि, युवराज दाइले पनि केही कुराहरू राख्नुभयो। म के भन्छु भने यो रिभोल्युसन हो कि अपराइजिङ हो, that is important कुरा है। यो रिभोल्युसनका केही इन्डिकेटर्सहरू हुन्छन्, ती इन्डिकेटर्सहरू यसले पक्रेको छैन, तर यसले चेन्ज खोजेको छ। त्यो चेन्ज भनेको एक अर्थमा अपराइजिङ। यसको सिधै अर्थ के हो भने एन्टी इन्कम्बेन्सी थियो हाम्रो समाजमा। धेरै तपाईँको मान्छे नेताहरू एउटै देख्ने, परिवर्तन नहुने। अमेरिकामा किन दुईचोटिभन्दा राष्ट्रपति हुन पाइँदैन, किन त्यो नियम आयो? यसको केही कज त छ त। लगातार एउटै मान्छे न उसको डेलिभरी राम्रो छ, न उसको योग्यता प्रमाणित गर्न सकेको छ, न उसले अर्कोलाई अवसर दिएको छ। त्यो दृष्टिले न उसको पर्फर्मेन्स राम्रो छ। राजनीतिको परिभाषै कस्तो खालको हो भने मेरा लागि भन्ने भयो, आमका लागि भएन। जुन किसिमको एउटा जकडिएको समाज भयो, आउटपुट के पनि दिए, डेलिभरी के पनि दिएन, सिस्टम चेन्ज भयो, अवस्था चेन्ज भएन। यो कारणले जुन किसिमको अपराइज भयो, व्यथित त छँदै थियो। हामी सबै जहाँ गए पनि तपाईँको नागरिक शासन होइन कि कुशासनै हामीले बेहोर्नु परिरहेका थियो। चन्दा दिए, कर तिरेको छ, कर तिरेका संस्थाहरू सेवकको रूपमा होइन कि मालिकको रूपमा स्थापित थिए। यसले एउटा किसिमको जुन किसिमको रिबेल विद्रोह एउटा पैदा गर्थ्यो, त्यो पैदाकै एउटा प्रकटको रूपमा यो मुभमेन्ट भएको हो। यसलाई एक अर्थमा भन्यो भने एउटा अपराइजिङ हो यो। यसको असर हामीले नेपाली कङ्ग्रेसमा पनि के भन्यो भने यो पार्टीलाई बदल्नुपर्छ। कतिपय घटनाक्रममा हाम्रा नेताहरू, हाम्रा नीतिहरू पनि जिम्मेदार छन्। त्यसलाई सच्याएरै जनतालाई मालिक हो भन्ने प्रणाली स्थापित गरेरै जानुपर्छ भन्ने मान्यताका बिचमा पार्टीभित्र पनि ठुलो रिभोल्युसन, एक अर्थ भने जेनजी मुभमेन्ट जस्तै कुनै पार्टीमा त्यो दम भएन, तर नेपाली कङ्ग्रेसको युवा पुस्ता, तपाईँहरू जस्तो पुस्ताको आवाजलाई हामीले वैधानिक प्रक्रियाद्वारा स्थापित गऱ्यौँ। यो अहिलेको चेन्ज हो। यो चेन्जले के बोकेको छ भने नव युवाहरूको भावना, परिवर्तन र भविष्यको नेपालको बिम्ब खोजिरहेछ यो पार्टीको माध्यमद्वारा स्थापित गर्न खोजिरहेको छौँ। जहाँसम्म उहाँले भन्नुभयो तपाईँको युवा सभापति किन तराईमा जानुभयो, 4 नम्बर किन छोड्नुभयो भन्ने प्रश्न आयो। मेरो बुझाइमा यही हो विकृतिको जन्म। उहाँले 4 नम्बर 1 नम्बर छोड्न सक्नु भएन, 3 चोटि लड्नुभयो, छोड्न सक्नु भएन, दुईचोटि लड्नु, तेस्रो चाहिँ एटेम्प गरिरहनु भएको छ।
दुईचोटि लड्नुभयो भन्नुहोस् न।
मैले किन यो कुरो गर्दैछु भने लिडर हुने मान्छे, डेमोक्रेसीमा लिडर भनेको आमको नेता हुने हैसियत र त्यो क्षमता राख्नुपर्छ। जुनसुकै देशको कुनामा गए पनि ऊ अनुमोदित हुने क्षमता राख्नुपर्छ। एउटै कन्स्टिट्युएन्सीमा यिनी ल मेकर्स हो, ऊ पोलिसी फर्मुलेसन गरेर आउँछ।
यसले त देवराजजी केलाई आदर्श मान्छ भने कुनै बेला काठमाडौँ रोल्पामा चुनाव जितेको, त्यस पछाडि सिराहा गएको, त्यस पछाडि चितवन गएको, त्यस पछाडि गोर्खा गएको, अहिले रुकुम पश्चिम गएको प्रचण्ड चाहिँ आदर्श भन्नु पर्यो नि त त्यसो भए।
अब म तपाईँलाई के भन्छु भने प्रचण्डजीको राजनीतिक सुरक्षा, कन्स्टिट्युएन्सीको सुरक्षाको सवाल हो। किनकि तपाईँको गोर्खामा पनि नेपाली कङ्ग्रेस चाहिँ गठबन्धन गरेर उहाँ जित्नुभयो।
प्रचण्डजीले स्थान फेर्दा चाहिँ आफ्नो सुरक्षणका लागि भन्ने, अनि गगनजीले फेर्दाखेरि चाहिँ साहस भन्ने।
म भन्दैछु तपाईँलाई, म हजुरलाई भन्दैछु कि गठबन्धन योभन्दा अगाडि प्रचण्डजी गठबन्धनबाट लड्नुभयो। अब प्रचण्डजीको रियल साहसको परीक्षण पहिलोचोटि हुँदैछ रोल्पामा।
गगनजीको पनि साहस हो कि दुस्साहस हो, अब फागुन 21 पछाडि थाहा हुनेछ।
अब म के भन्छु भने तराईमा उहाँ किन जानुभयो भन्ने उहाँले भन्नुभएको छ। वास्तवमा हाम्रो भित्री मनसाय के हो भने नेपालको मेन स्ट्रिममा, विशेष गरेर सिंहदरबारको सत्तामा तराईको मत र माटोको बिम्ब निर्णय प्रक्रियामा वास्तवमा थिएन, प्रतिनिधित्व थिए, निर्णायक तहमा थिएन।
त्यो माटोको बिम्ब, माटोको सुगन्ध सिंहदरबारमा स्थापित होस् भन्ने मान्यता तराईमै तपाईँ
त्यो चेत अहिले किन आयो त? उहाँ त 4 पटकसम्म त सांसद हुनुभयो त, पहिले नै आउनु पर्थ्यो नि त।
म भन्दै यो छेद काङ्ग्रेसमा पहिले किन आएन भने पहिला हाम्रो मान्छे, हाम्रो युवा साथीहरू नेतृत्वमा हुनुहुन्थेन, पुरानो पुस्ता थियो, अहिले नयाँ पुस्ता आयो, यही हो चेन्ज भनेको।
मैले अघिल्लो पालिको सम्झाइदिउँ, 2079 सालमा पनि अहिले जुन क्षेत्रबाट गगनजी उठ्दै हुनुहुन्छ त्यो क्षेत्रबाट सर्वसम्मत रूपमा गगनजीको सिफारिस आएको थियो, त्यति बेला किन उठ्नु भयो?
हो, टिकट दिनु पऱ्यो नि त, टिकट हो नि त, लाइसेन्स भनेको टिकट हो, टिकट दिए लड्ने, नदिए त लड्ने।
त्यसको अन्तर्कथा भनौँ, टिकट दिएको पनि थियो, तर काठमाडौँको अहिले क्षेत्र नम्बर 4 मा नयनसिंह महर्जीलाई दिने भएपछि बरु उहाँलाई दिनुभन्दा त बरु डाक्टर स्वर्णिम वाग्लेलाई दिनुहोस् भनेर शेरबहादुर देउवाले नदिएपछि अनि मै लड्छु भनेर चिसोपानी लिनु भएको।
अब यो अप्रमाणित तथ्यमा म बहस कसरी गरौँ? यो आशंका भयो।
यसलाई खण्डन गर्नुहोस् न
यो खण्डन गर्दा के भने उहाँको उम्मेदवारीले त्यसलाई खण्डन गरिसक्यो। नयन सिंह महर या त्यो भन्ने कुरो यो मिथ ऊ मात्रै भयो, आशंका भयो। अप्रमाणित तथ्यलाई मैले कसरी तर्कद्वारा बहस गरौँ?
युवराज सर, यो अहिले जुन बाटोमा जसरी आइरहेका छौँ नि, यो परिवर्तित बाटोले चुनावले चाहिँ चुनावविहीनता भने त फेरि नयाँ नवीकरण नभएको, नयाँ जनमत नभएकोसम्म त त्यो जमिरहेको तलाउ जस्तो हो। त्यसैले त्यो त बग्नै पर्यो, प्रवाहमा जानै पर्यो। त्यसले रूपान्तरण दिँदैन भन्ने आशंका गर्नु चाहिँ त्यो शङ्काको लाभ मात्रै हो कि आफ्नो असन्तुष्टिको?
होइन, दुईटा, एउटा त तपाईँले पार्लियामेन्ट डिजल्भ गरेपछि र पार्लियामेन्ट डिजल्भ गर्ने शर्तमा र संविधानको अस्तित्वका मौलिक पक्षलाई व्यवस्था गरेर तपाईँले चुनाव गर्नुभयो। मैले खालि के भने संविधानमा धेरै कुराहरू भेग हुन्छन्, केही कुराहरू दुईअर्थी होलान्, तर केही कुरालाई संविधानले स्पष्ट रूपमा निषेध गरेको छ। त्यो के हो भनेदेखि जजेस भइसकेको व्यक्तिले कुनै पोजिसन मानवाधिकार आयोग बाहेक अरू पोजिसन लिन सक्दैन भनेर एक्सप्रेसली प्रोहिबिट गरेको छ।
त्यस्तो नजिर त 2069 साल चैत 1 गते खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भएर उहाँले सफल रूपमा चुनाव सम्पन्न गराइसक्नु भएको छ।
होइन, यस्तो छ कि त तपाईँले हामीले के भन्नु पर्यो भने एन्ड जस्टिफाइज the means भनेर जे गरे पनि हुन्छ, त्यो संविधानमा जे भनेको भए पनि हामीले यसो गर्न सक्छौँ भनेर भन्नु पर्यो। नत्र भने संविधानमा र प्र्याक्टिसहरूमा जे कुरा भनेको छ त्यो मान्नको लागि हुन्छ। सब
संविधानको कुरा गर्ने हो भने त नि भदौ 24 गतेको अवस्थामा तात्कालीन संसदबाट अथवा राजनैतिक दलबाट कोही पात्रलाई प्रधानमन्त्री बनाउँदा त्यो स्वीकार हुने अवस्था थियो र अहिले पो मथिङ्गलले ल्याएर भन्न सकियो त।
होइन, त्यो मैले त्यही भने हामी सब्जेक्टिभ उसबाट नजाउँ न। पार्लियामेन्ट बोलाउन किन गाह्रो थियो त? पार्लियामेन्ट बोलाएर त्यो कुराहरू बहस गर्नलाई जेनजी आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, त्यहाँ भएको सरकारबाट भएको नरसंहारकै बारेमा पनि त कुरा गर्न सकिन्थ्यो नि। पार्लियामेन्ट त्यसैको लागि हो नि। त्यसबाट तब हामी यहाँ 10 जना बसेर विद्वत परिषद बसेर होइन पार्लियामेन्टले गर्न सक्दैन डिजल्भ गरिदिउँ भन्न मिल्दैन है, त्यो डेमोक्रेटिक होइन, कहीँ पनि हुँदैन। अनि दोस्रो अब निकास दिन्छ कि सब त्यसलाई भनौँ न बेनिफिट अफ डाउट भनौँ जे भनौँ। अघि देवराजीले के भने एन्टी इन्कम्बेन्सीको कुरा अब आउँछ चुनावमा, त्यो त एकाउन्टेबिलिटीको लागि भ्रष्टाचार विरोध, सोसल मिडिया ब्यान इमिडिएट थियो, त्यो त्यसको विरोधमा थियो। सरकारले त्यसलाई प्रोपर तरिकाबाट ह्यान्डल गरेन। चुनाव अब भ्याक्युम खतम गर्न त चुनाव हुनैपर्छ। अर्को बाइद तपाईँले खिलराज रेग्मीको बारेमा कुरा गर्नु, मैले त्यो पनि विरोध गरेँ हो, किनभने दुनियाँ principle of separation of power र फन्डामेन्टल प्रस्पेक्ट हो के पक्ष हो संविधान र संविधानवादका, डेमोक्रेटिक संविधान र संविधानवादका मौलिक पक्ष हुन्। त्यसमा तपाईँ चिफ जस्टिसलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, अनि त्यहाँबाट 4 पार्टीसँग सर्वोच्च अदालतले मिलिजुली गभर्मेन्ट, कोइलिसन गभर्मेन्ट बनाउँछ भने त्यो that's a very bad precedence है। त्यसको भुक्तभोगी आज हामी भइरहेका छौँ। चिफ जस्टिस हुनासाथ रिटायर्ड अहिलेका सबैमा एउटा महत्त्वाकांक्षा म पनि प्राइम मिनिस्टर बनौँ कि भन्ने, त्यसमा हामीले त्यो पनि सोच्नुपर्छ। जुन प्रेसिडेन्स हामीले क्रिएट गरेका छौँ, जुन प्रयोग हामीले गरिरहेका छौँ, त्यो राम्रो हुँदैन भने त्यसलाई छोड्नुपर्छ। र यस्तो त्यो नगरेको भएदेखि के हुन्थ्यो भन्ने कल्पनामा हामीले संविधानका मौलिक पक्षलाई चाहिँ छोड्नु हुँदैन। त्यसो एउटा अघि पनि मैले भने चुनावहरू थुप्रै भएका छन्, तर के सल्युसन दिएको छ? 2008मा जब पहिलो कन्स्टिट्युएन्ट एसेम्ब्ली हुँदै थियो त्यो बेलाका प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले यही कुरा भन्नुभएको थियो। उहाँले कसरी जस्टिफाई गर्नुभयो भने अहिलेसम्मको चुनावहरूले के सोल्युसन दिएको छ नि त भनेर यो चुनाव अपरिहार्य भएर भन्नुभयो। के त्यसपछिका चुनावहरूले सोल्युसन दिए त? समस्या नआउने मुलुक हुँदैन, तर समस्यालाई वाइजली र कस्ता प्रेसिडेन्ट्सहरूले तिनीहरूलाई ट्याकल गरेका छन् र हामीले सोचेर एउटा सबै मतलब सर्वपक्षीय सम्मति, यो कन्सेन्सस नहोला तर ब्रोडर अन्डरस्ट्यान्डिङ र आपसमा जुन डिफ्रेन्सेसहरू छन् पात्रहरूका त्यसलाई त न्यारो डाउन गरेर निर्णय लिन सकिन्छ नि त। ओली गायब अनि सुशीला कार्की र राष्ट्रपति बिचको सल्लाह भइरहेछ, त्यसमा पार्लियामेन्ट डिजल्भ गर्ने रे अनि यसको अर्को कुरा अहिले आयो, तटस्थ सरकार, नागरिक सरकार, किनभने चुनाव फेयर देखिनु पर्यो। ती सबै त कुनै न कुनै रूपमा जेनजी ग्रुप र राष्ट्रपतिसँग एट्याच छन् त, होइन? त्यसो हामीले के यसलाई जस्टिफाई गर्ने कि प्रधानमन्त्री सुशीला कार्कीले जुन फेयरनेसका लागि पूर्व एउटा मतलब फेयरनेसको लागि पूर्व शर्तका रूपमा जसरी क्याबिनेट गठन गर्नुभएको थियो त्यो साँचो रहेछ त? हामीले प्राइम मिनिस्टरलाई एकाउन्टेबल बनाउने कि नबनाउने, डेमोक्रेसीको परीक्षा त्यहाँ हुन्छ।
त्यो कुरा त उहाँहरूले पुष्टि गर्नुभयो नि, कुलमान घिसिङजीदेखि लिएर महावीर पुन, बब्ली गुप्तादेखि जगदीश खरेलसम्मले उहाँहरूको प्रयोजन त तपाईँको ध्यान एकातिर रहेछ तर कर्म अर्कातिर।
एक्ज्याक्ट।
रविन्द्र सर, तपाईँको संसदमा उपस्थितिले के फरक पार्छ त? त्यहाँ भएका पात्रहरूमध्ये 275 मध्ये तपाईँ एकजना जानुले के फरक पर्छ?
हेर्नुहोस्, मैले अहिले मलाई वास्तवमा तपाईँको यो प्रश्नभन्दा यसको जवाफ दिउँला। मलाई यो क्रान्तिपछिको नेपाल भनेर जे भनियो त्यसमा अलिकति केही भन्न मन लागेको छ, भनौँ। हस्, सबैभन्दा पहिला त यो क्रान्ति हो कि होइन भनेर उहाँहरूले जुन प्रश्न उठाउनु भयो त्यसमा मेरो पनि पूर्ण सहमति छ। क्रान्तिभन्दा पनि भदौ 23 र 24 को विद्रोह थियो। त्यो क्रान्तिले जस्ता किसिमका लक्ष्यहरू राखेको हुन्छ र जस्तो किसिमको सकारात्मक परिणामको अपेक्षा गरेको हुन्छ र जस्तो किसिमको त्यसको चरित्र हुन्छ, त्यो चरित्रबाट न त त्यो क्रान्तिको रूपमा थालिएको थियो, न दुई दिनमा जे परिणाम निस्कियो त्यो नै क्रान्ति हो। त्यसै हुनाले त्यो भद्र 23 र 24 गतेकोलाई विद्रोह भन्नुपर्छ। अब विद्रोहमा पनि एउटा कुरा तपाईँहरूले याद गरिदिनुहोस्, अन्तर्राष्ट्रिय मिडियाले पनि राष्ट्रिय मिडियाले पनि भदौ 23 र 24 को विद्रोहको जगमा बनेको सरकार, आन्दोलनको जगमा बनेको सरकार भनिराखेको छ। भदौ 23 र 24लाई छुट्याउनु पर्ने हुन्छ। भदौ 23 जेनजी विद्रोह हो, भदौ 24 घुसपैठ विद्रोह हो, जेनजी विद्रोह होइन। भदौ 24लाई पनि जेनजी विद्रोह भन्नुभयो भने त भदौ 24 गते जुन किसिमको 5-6 घन्टाभित्र देशभरि विध्वंस भयो, विध्वंस हो, त्यसलाई पनि फेरि जेनजीहरूले ओनरसिप लिनुपर्ने हुन्छ।
भदौ 24 त विध्वंस हो, विध्वंस हो।
जेनजीहरूको मनसाय सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने थिएन। उनीहरू त सिर्फ यो देशमा सुशासन भइदियोस्, भ्रष्टाचार नियन्त्रण भइदियोस्, हाम्रो भविष्य राम्रो हुन्थ्यो र सोसल मिडियाको ब्यान उठोस् भनेर मात्रै उत्रिएका थिए। तर भदौ 24 गते केही जेनजी साथीहरू नै संलग्न हुनुभयो, तर अधिकांश घुसपैठ विद्रोह भयो र नेपालको सार्वभौम सत्ताको राष्ट्रियताको तीनवटा प्रमुख खम्बा जल्यो। नेपालको राष्ट्रियता भनेको तपाईँ र हामीले टेक्ने माटो, तपाईँ र हामीले बोल्ने भाषा, हाम्रो धर्म, संस्कृति, सभ्यता मात्रै होइन। राष्ट्रियताको प्रमुख तीनवटा प्रतीक भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि हो, जुन 24 गते ध्वस्त बनाइयो। त्यो जेनजीहरूको चाहना थिएन। अब त्यो विद्रोह पछिको नेपाल भनेर जुन तपाईँहरूले बहस गर्न थाल्नुभयो, त्यसमा मलाई असाध्यै चिन्ता लागेको र मेरो लागि चिन्ता लागेको होइन। मैले त धेरैचोटि भनेको छु, भगवान दाहिने भयो भने अब यो माटोमा म 25 वर्ष 30 वर्ष बाँचुला, तर तपाईँहरूले त 50 वर्ष, 60 वर्ष, 70 वर्ष बिताउनु छ, तपाईँका छोराछोरीहरूले यो माटोमा जिन्दगी बिताउनु छ। तपाईँहरूको लागि म के भन्दैछु भने भदौ 23 र 24 पछि नेपालमा जुन अवस्था सृजना भयो, अङ्ग्रेजीमा एउटा भनाइ छ, From the frying pan to the fire भनेर भन्छ, तातो तावाबाट भुङ्ग्रोमा भन्छ। नेपाली राजनीति कतै तातो तावाबाट भुङ्ग्रोमा जान लागेको हो कि भन्ने मलाई एकदमै गम्भीर चिन्ता छ।
अब तपाईँको उपस्थिति संसदमा तपाईँको उपस्थितिले के फरक पार्छ?
त्यसमा तपाईँहरू पनि सचेत भइदिनुहोस्। अब उहाँले संसदमा तातो तावाबाट भुङ्ग्रोमा जान लागेको राजनीतिमा मैले संसदमा के चाहिँ सकारात्मक योगदान पुर्याउन सक्छु भन्दा, सांसदको रूपमा हेर्नुहोस्, अधिकांश सांसदले तपाईँहरूले न्युज पढ्नुभयो होला, मेरो निर्वाचन क्षेत्रमा 10 करोड लगे, 25 करोड लगे, मैले यस्तो प्रोजेक्ट लगेँ, अनि त्यसमा गर्व गर्ने, त्यो ठाडै भ्रष्टाचार हो। तपाईँहरूले बुझ्नुहोस्, त्यो सांसदको काम आफ्नो प्रभाव देखाएर, जो जो प्रभावशाली सांसद छ उनीहरूले लान्छ, फेरि आफ्नो प्रभाव देखाएर कालीकोट र जाजरकोट, सिराहा र सप्तरीको गाउँमा पुग्नुपर्ने बजेट खोसेर त्यहाँ कुच्चेको सिल्भरको थालमा भात खाने बच्चाको भात खोसेर मेरो निर्वाचन क्षेत्रमा बजेट लगे भनेर गर्व गर्नु, that's a crime, त्यो पाप हो। पहिलो कुरा के गर्नुहुन्छ भन्नुभन्दा पनि म के चाहिँ गर्दिनँ भन्दैछु। के गर्छु भनेको त सबैको गफ भयो, म के चाहिँ गर्दिनँ भने त्यसरी म शक्तिको प्रयोग दुरुपयोग गरेर दूर दराजमा जानुपर्ने बजेट शक्ति देखाएर मेरो निर्वाचन क्षेत्रमा लग्दिनँ। मैले मेरै निर्वाचन क्षेत्रका मान्छेलाई भनेको छु यो कुरा। दोस्रो कुरा, सांसदको काम देशलाई 30 वर्ष, 40 वर्ष, 50 वर्ष पछिको नेपाल हेरेर नीति नियम र कानुन बनाउने हो। आज 30 वर्ष अगाडिका नेताहरूले नेपालमा भूपयोग नीति र सहरी विकास नीति राम्रोसँग बनाइदिएको भएदेखि यो काठमाडौँ उपत्यका भनेको दक्षिण एसियामा मात्रै होइन, संसारमै सबैभन्दा सुन्दर सहर हुन सक्थ्यो। तपाईँले कहाँ पाउनुहुन्छ संसारमा यस्तो सहर जहाँ संसारका चारवटा धर्म हिन्दुइज्म, बौद्ध, क्रिस्चियनिटी र इस्लाम मध्ये दुईटा प्रमुख धर्मको यो सहर र यो देश केन्द्र हो, हिन्दुइज्म र बुद्धिज्मको। र त्यो दुईटाको सम्मिश्रणबाट मिलेर जुन संस्कृति र सभ्यता यहाँ जन्मियो, यो सानो उपत्यकामा 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्र छन्। पुरा नदी नालाले क्रिस क्रस गरेको छ यो उपत्यकालाई, वरिपरि हरियो डाँडा छ, नेचुरली एयर कन्डिसन छ, उत्तरतिर हिमाल छ। यस्तो सहर हाम्रा नीति निर्माताहरूले 30 वर्ष पछिको नेपाल नसोचिदिँदाखेरि आज कङ्क्रिटको जङ्गलमा परिणत भयो। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले को शब्दमा भन्ने हो भने धनीहरूको सुकुम्बासी बस्ती बन्यो। त्यो तपाईँहरूको पुस्तामाथि पाप हो कि होइन? त्यस्तो पाप म गर्दिनँ र मैले संसदमा जे गर्छु त्यो तपाईँहरूको पुस्तालाई केन्द्रमा राखेर गर्छु, मेरो पुस्तालाई केन्द्रमा राखेर गर्ने होइन। अब तेस्रो कुरा, मैले संसदमा अरूको जस्तो हाजिर गरेर टाप ठोक्दिनँ म। यो सामान्य कुरा होला, तर तपाईँहरू सबैले चुनेर पठाएको सांसद त्यहाँ बसेर देशको नीति निर्माण गर्नमा हरदम काम गर्नुपर्ने सांसद आउने, हाजिर गर्ने र टाप ठोक्ने, त्यस्तो काम मबाट हुँदैन। त्यसकारणले मैले जे गर्छु संसदमा इमानका साथ गर्छु, क्षमताका साथ गर्छु, दूरदृष्टिका साथ गर्छु, देशभक्तिका साथ गर्छु, भावी पुस्ताको हितको लागि र यो देशको भविष्यको लागि फोकस राखेर गर्छु। त्यसबाहेक मेरो निर्वाचन क्षेत्रमा मैले प्रश्न भनेको छु, मैले पैसा ल्याउँछ निर्वाचन क्षेत्रमा भनेर अपेक्षा नगर्नुहोस्। म स्थानीय तह र महानगरपालिकासँग समन्वय गरेर तपाईँहरूलाई जे जस्ता समस्या पर्छ सामुदायिक रूपमा, व्यक्तिगत रूपमा, त्यो समस्या हल गर्नको लागि म प्रतिबद्ध भएर लाग्छु भनेर भनेको छु। मेरो गएको निर्वाचनमा नि दुईटा नारा थियो, ढाँटेर भोट माग्दिनँ, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ। किनभने व्यक्ति यहाँ राजनीतिमा जितेको जितै छ चुनाव, देश हारेको हारै छ, गर्दिनँ भनेको थिएँ। अहिले पनि म त्यसैमा प्रतिबद्ध छु।
देवराजजी, यो रूपान्तरित कङ्ग्रेस, नयाँ कङ्ग्रेस, जेनजी आन्दोलन विरोधीहरूलाई त तपाईँहरूले टिकट दिनु भएन, शेरबहादुर देउवादेखि रमेश लेखकदेखि लिएर होइन, डाक्टर शशाङ्क कोइरालादेखि प्रकाशमान सिंहसम्मलाई, तर विश्वप्रकाश शर्मा र देवराज चालिसे चाहिँ किन डराएर चुनाव नउठेको?
यो बडा गजब कुरो भयो।
अब यो रविन्द्रजीलाई सजिलो बनाउनलाई छोडे होइन, अप्ठ्यारो पार्नको लागि हामीले टिकट नदिएको अहिले एक नम्बरमा प्रकाश मानजीलाई।
होइन, मसँग डराएरै नआउनु भयो उहाँ।
होइन होइन, डराएर होइन, उहाँलाई सजिलो किन बनाउने, अप्ठ्यारो पारौँ भनेर क्यान्डिडेट यङ जेनजी पुस्ताकै थापाजी लड्नु भएको छ, चिन्नु भएको होला, एकदम यङ एन्ड इनर्जेटिक इन्टरप्रेनर पनि हो उहाँ, लड्नु भएको छ। किन दिनु भएन भने यही नै सबभन्दा ठुलो मेसेज छ।
तपाईँहरू चाहिँ किन उठ्नु भएन भने बदलिएको कङ्ग्रेस बदल्छौँ देश भन्नुहुन्थ्यो नि त,
हामी सबैजना उठ्यो, म भन्छु हजुरलाई, उहाँले भर्खरै भन्नुभयो युवराज दाई र उहाँको भनाइमा कति ठुलो कन्ट्राडिक्सन थियो अहिले। उहाँले separation of power, check and ब्यालेन्सको सिस्टमको वकालत गर्नुभयो। उहाँले एज अ पार्लिमेन्टेरियन, हामी गाउँघरतिर कहिलेकाहीँ के भन्छौँ भने एमपीको काम सिमेन्टी बाँड्ने हो र बजेट बाँड्ने हो र यत्रो भीमकाय ठुलो कर्मचारी तन्त्रको काम के हो? मलाई के याद आउँछ भने जोन स्टुअर्ट मिल भन्ने एकजना बेलायती सांसद हुनुहुन्थ्यो, उहाँ युनिभर्सिटीमा उहाँको पछि इन्टेलेक्चुअल लिबर्टी भनेर पढाइ पनि भयो। उहाँले पार्लियामेन्टमा दिएको अभिभाषण यति राम्रो, उहाँले के भने यो तपाईँको प्राकृतिक कानुन र तपाईँको संवैधानिक कानुनको बिचमा उहाँले यति राम्रो इन्टरप्रेट गर्नुभयो पार्लियामेन्टभित्र, पछि युनिभर्सिटीमा पढाइ भयो इन्टेलेक्चुअल लिबर्टीको नाममा। एउटा पार्लियामेन्टेरियन भनेको एउटा फिलोसफी मात्रै होइन, देशलाई दिग्दर्शन दिने मात्रै होइन, नीति निर्माण मात्रै होइन। जस्तो म यहाँहरूलाई भन्दैछु, नेपालको कुल 100को बजेटमा जुन देशको लगभग 70% पैसा बजेट कर्मचारी तन्त्रमा खर्च हुन्छ, त्यो देशमा तपाईँ कुनै विकासको कल्पना गर्न सक्नुहुन्छ? हरेक 56जना नेपाली बराबर एउटा कर्मचारी पर्छ एभरेजमा। अहिले यति ठुलो कर्मचारी संयन्त्र भन्दा महँगो र तपाईँको डेलिभरी दिन नसक्ने खालको, म भन्दैछु हजुरलाई, यसलाई चेन्ज गर्नु जस्तो अब यही हो, अब यो कसलाई कसलाई दोषारोपण होइन, how to change.
त्यो कसले बनाएको त? कसले बनाएको त त्यो? कङ्ग्रेस एमाले माओवादीले होइन र?
तपाईँ हिजो बदल्न सक्नुहुन्न, भोलि बदल्न सक्नुहुन्छ। भोलिको बारेमा डिस्कस गरौँ, हिजोमा किन इङ्गेज हुने? मैले किन भन्दैछु, होल तपाईँको प्रशासनिक सिस्टमलाई डिजिटलाइज गर्नुहोस्, न करप्सनको गुन्जाइस हुन्छ न यो महँगो हात्ती जस्तो प्रशासन बोकेर हिँड्नुपर्छ। बजेटको बारेमा कहाँ प्रोस्पेरिटी छ
हात्ती जस्तो प्रशासन मात्रै होइन, हात्ती जस्तो सङ्घीयता त तपाईँहरूले ल्याएको त होइन र?
त्यो पनि छ, त्यो पनि छ। मैले किन यो कुरो गर्दैछु भने कहाँ प्रोस्पेरिटी छ? म यति तपाईँलाई डिबेटमा यो बहस होस् भन्ने चाहन्छु। जम्मा जम्मै 3% छ इजरायलमा किसान, तर त्यो त जिडिपीमा तपाईँको 70% उसको कन्ट्रिब्युसन एग्रिकल्चरमा मात्रै। हाम्रो पोटेन्सियल कहाँ छ, इकोनोमिक कहाँ चाहिँ बुम गर्न सक्छौँ, त्यतातिर बहस छैन। एकदम अलवेज इन पोलिटिक्स। लगभग हाम्रो हरेक चिया पसलदेखि पसलसम्म, हरेक टेलिभिजनदेखि जहाँ पनि तपाईँको 90% हाम्रो डिबेटहरू के छ, पोलिटिसाइज, नेगेटिभिजमबाट छु। कहिले पोजिटिभ डिस्कसन, कसरी प्रोस्पेरिटीको डिबेटमा त्यहाँ हामी जानै सक्दैनौँ। भर्खरै उहाँले भन्नुभयो पार्लियामेन्ट तपाईँ किन जाने, एउटा भिजन, एउटा मिसन र एउटा होप लिएर जाने हो नि त। होप त देशवासीमा जगाउनु पर्यो। त्यो होप भने के, कसरी चेन्ज गर्न सकिन्छ देशलाई? इतिहासमा मैले यो कुरा किन भनेको भन्दैछु,
तपाईँलाई चाहिँ त्यस्तो आश जगाउन किन मन लागेन भने क्या मेरो प्रश्न चाहिँ। घुमाई घुमाई आफ्नो प्रश्नबाट चाहिँ भाग्दै हुनुहुन्छ
म भागेको छैन। मैले दायित्व के छ, म नेपाली कङ्ग्रेसको अहिले नयाँ निर्वाचित केन्द्रीय समितिको, त्यो पनि विशेष अधिवेशन, हामीले कति ठुलो चेन्ज दियो भनेको त एक्जाम्पल छँदैछ। यसको चाहिँ अहिले म केन्द्रीय प्रवक्ता र प्रचार समितिको निर्वाचन पुरै देशभरि गर्ने प्रचार समितिको संयोजक, यति ठुलो जिम्मेदारी छ कि मलाई लाग्छ चुनावमा जान सक्ने सम्भावना भएन, नम्बर एक।
गगनजीको भन्दा ठुलो जिम्मेवारी।
त्यो त के गर्ने, सबैको एउटै जिम्मेदारी त हुँदैन। उहाँ पार्टी सभापति, उहाँ सभापति।
अनि उहाँ त सभापति भएर चुनाव लड्न सक्नुहुन्न नि।
म दोस्रो कुरो के भन्छु यहाँहरूलाई भने, हामीले पार्टीमा कुनै पनि मान्छेको मूल्याङ्कनलाई टिकटको बाबत तौलिन्छौँ। उहाँ चुनाव नलड्दा पनि रविन्द्र मिश्र भएर बाँच्न सक्ने हिम्मत गर्नुपर्छ। एमपी भएर मात्रै, युवराज घिमिरे एमपी हुनुहुन्न, तर उहाँको इज्जत समाजमा कम छैन। तपाईँ टीकाराम यात्रीजी नै एमपी, मलाई लाग्छ टिकट लिएर जानु पर्दैन, तपाईँको आफ्नो पहिचान स्थापित गर्ने समाजलाई दिने क्षेत्रहरूमा। त्यसै हरेक मान्छेले राजनीतिमा त्यो डम्पिङ साइट जस्तो पनि हुनु हुँदैन। म के भन्छु भने यहाँलाई चाहिँ हरेक व्यक्तिको टिकटबाट, पदद्वारा व्यक्तिको व्यक्तित्व र क्षमताको मूल्याङ्कन पदद्वारा खोज्नु हुँदैन र पदले सबै चिज मूल्याङ्कन पनि गर्दैन। पद नपाउने व्यक्तिको भूमिका अन्तर हो।
रविजीले केही थप्दै हुनुहुन्छ? केही थप्दै हुनुहुन्छ?
मैले सानो कुरा मात्रै थप्न खोजेको।
ए भनौँ भनौँ,
उहाँले अघि एउटा बडो इन्ट्रेस्टिङ डेटा फुत्त मेन्सन गर्नुभयो जुन तपाईँहरूले जान्नुपर्छ। उहाँले चाहिँ विकास खर्च, उहाँले त 75% चाहिँ नियमित खर्च हुन्छ होइन भनेर भन्नुभयो। त्यो भनेको कर्मचारी प्रशासनको लागि हुने खर्च 75 होइन, अहिले 81% पुगिसक्यो र 18-19% मात्रै विकास खर्च छ।
बढ्दै जान्छ त्यो लास्टमा।
विकास खर्च भनेपछि त यो प्रश्नै बुझिने भाषा भइहाल्यो। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने, तपाईँहरू जन्मिनुभन्दा 10 वर्ष जति अगाडि सन् 1990मा नेपालको विकास खर्च चाहिँ 65% थियो र नियमित कर्मचारीहरूलाई कार्यालय सञ्चालनका लागि र अन्य कामको लागि गरिने खर्च 35% थियो। अहिले 35 वर्ष उहाँहरूले भने, मैले व्यक्तिगत रूपमा उहाँ भने होइन, उहाँका पार्टीहरूले शासन गरे र त्यो 35 वर्षमा नियमित कर्मचारीहरूलाई गर्ने प्रशासनिक खर्च 81% पुग्यो र विकास खर्च चाहिँ 18-19%मा झऱ्यो। यो स्थितिमा कुनै संसारमा कुनै देशले विकास गर्न सक्छ? कुनै देशले गर्न सक्छ? त्यति मात्रै होइन, मैले फेरि पनि भने हामी हरेकचोटि विद्रोह हुँदा, हरेकचोटि आन्दोलन हुँदा सर्ट टर्म फिक्सिङ मात्रै खोजिराखेको छौँ। एउटा आन्दोलन हुन्छ, हुर्र ल ल ल ल उसको माग पुरा गरिदिउँ, त्यो साम्य हुन्छ। संसारमा नेपाल सबैभन्दा बढी सार्वजनिक बिदा भएको देश हो, किनभने जसले बिदा माग्यो हामीले दिँदै गयौँ, होइन? स्क्यान्डिनेभियन कन्ट्रिजहरू, स्विडेनको उदाहरण दिउँ। स्विडेनमा सबैभन्दा ठुलो जनसङ्ख्या क्रिस्चियनहरूको, त्यसपछिको सबैभन्दा ठुलो जनसङ्ख्या मुसलमानहरूको। र स्विडेन चाहिँ एकदम उदार देश मानिन्छ जसले संसारभरिबाट मुसलमानहरूदेखि लिएर शरणार्थीहरूलाई एक्सेस दियो। दोस्रो ठुलो जनसङ्ख्या मुसलमानको, तर मुसलमानको ईदमा उसले बिदा दिँदैन। उसले विभेद गरेको होइन नि, उसले विभेद मुसलमानहरू विरुद्ध विभेद गरेको होइन, राष्ट्रिय आवश्यकता के हो भन्ने कुराले डिटर्माइन गर्छ। अब हामीले के गरिदियौँ, हरेक कुरामा सर्ट टर्म फिक्सिङ खोज्यौँ, कसैले बिदा माग्यो बिदा पनि दिदियौँ। आन्दोलनले हुर्र सङ्घीयताको आँधी आयो 62-63मा। नेपालमा सङ्घीयता भनेको के हो थाहा नै छैन। म त्यति बेला बिबिसीमा काम गर्थेँ, एक दर्जन अन्तर्वार्ता त सङ्घीयताले कसरी काम गर्छ भनेर मैले व्याख्या गराउन लगाएँ होला। यहाँबाट दर्जन दर्जन नेताहरूलाई युरोपको विभिन्न देश लगियो, स्विजरल्यान्ड लगियो, हेर्नुहोस् सङ्घीयता भने त यस्तो हुन्छ, यसरी राम्रोसँग प्रभावकारी रूपमा काम गर्छ, यसरी विकास गाउँ गाउँ कुना कुनासम्म पुग्छ भनेर देखाइयो। स्विजरल्यान्डको चेतनाको स्तर के हो, शिक्षाको स्तर के हो, आर्थिक स्तर के हो, त्यहाँको सुसंस्कार राजनीतिको एउटा प्रवृत्ति के हो, केही हेरिएन। त्यो हाम्रो देशमा ठिक हुन्छ कि हुँदैन भनेर हेरिएन, लिएर आएर सङ्घीयता लिएर आइयो। धर्मनिरपेक्षता त रातारात के गरियो गरियो, कसैलाई थाहा पनि छैन। राजासँग रिस उठ्यो, राजाले गल्ती गर्यो भने हामी प्रजातन्त्र र राज संस्था भने दुइटै इन्स्टिट्युसन हो। प्रजातन्त्र हजार कमजोरीका बावजुद हामी चाहिन्छ भन्छौँ नि, त्यसै गरी कहिलेकाहीँ देशको लागि कमजोरीका बावजुद जोगाउनु पर्ने संस्थाहरू हुन्छ, तर त्यो पनि फालिदियौँ। अनि हरेक प्रशासनदेखि विश्वविद्यालयदेखि स्कुलसम्म राजनीति घुसाइदियौँ, कोही इन्डिपेन्डेन्ट नागरिक बाँकी रहेन। बेलायतमा 6 करोड जनता छ, राजनीतिक दलका सदस्य सङ्ख्या जम्मा 2 लाख 2.5 लाख होला। नेपालमा 3 करोड जनसङ्ख्या छ, हरेक राजनीतिक दलले मेरो सदस्य सङ्ख्या 7 लाख 8 लाख छ भन्दा गर्व गर्छौँ हामी। त्यो पाप हो। हेर्नुहोस्, त्यसरी देश कहिले पनि रूपान्तरण हुँदैन। तपाईँहरूलाई त फ्री छोड्नु पर्यो नि, विवेकी जनता बनाउनु पर्यो नि। कसैलाई राजनीतिमा इन्ट्रेस्ट छ भने यस do it, तर विद्यार्थीलाई हुर्र टायर बाल्न पठाइदिएको छ अनि त्यसबाट नेताले फाइदा लिएको छ। 10 वर्षपछि त्यही विद्यार्थीलाई आफूले 10 वर्ष अगाडि बालेको टायरले पोल्न थाल्छ। किन पोल्छ भने त्यति बेला त बिहा हुन्छ, श्रीमती पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, बाबुआमा हेर्नु पर्यो। पढ्ने बेलामा टायर बाल्न गयो, पछि दक्षता छैन, डिग्री छ दक्षता छैन, अनि तलब राम्रो आउँदैन। See, this is what's happening. त्यसै हुनाले हामीले यो पुरै कुरालाई एउटा सिस्टेमिक ओभरहलिङ, संरचनागत रूपमा पुनरावलोकन गरेनौँ र हामीले आजसम्म गरेका त्रुटिहरूलाई सम्बोधन गरेनौँ भने, त्रुटि भनेको हेर्नुहोस्, नेपालको संविधान यस्तो संविधान लेखिएको छ, त्यसमा संवैधानिक परिषद भन्ने एउटा खण्ड छ। संवैधानिक परिषदले नेपालको संवैधानिक निकाय अख्तियारमा राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने कुरालाई सुनिश्चित गरिदिएको छ। तपाईँले संविधानले नै राजनीतिक भावना सुनिश्चित गरिदिएपछि देशमा न्याय र सुशासन कसरी स्थापित गर्ने, कसरी स्थापित गर्ने?
हस्,
त्यस कारणले त्यो सिस्टेमिक ओभरअलिङमा गएनौँ भने तपाईँहरूले भनेको यो बिद्रोहपछिको नेपाल, it will be from the frying pan to the fire. Thank you.
अब म प्रश्नतर्फ लाग्छु। मलाई लाग्छ सबै हातहरू उठ्छन्, तर सकेसम्म 10वटा जति मात्रै उठुन् समयको र हरेक कुराको चुस्तताका लागि। कृपया स्वयंसेवकहरूलाई म माइकको प्रबन्ध गर्नका लागि पनि म हार्दिक आग्रह गर्दछु।
मेरो प्रश्न प्यानलमा जुनसुकैले पनि दिँदा हुन्छ, खास गरी सुमनाजीलाई बनाएको थिएँ तर उहाँ आउनु भएन। अहिले सामाजिक सञ्जालमा एउटा डरलाग्दो प्रवृत्ति देखिएको छ, नयाँ दल वा नेताको आलोचना गर्ने बित्तिकै उसलाई झोलेको ट्याग गरिन्छ। मेरो प्रश्न प्यानललाई, के हामीले एउटा यस्तो समाज बनाउँदैछौँ जहाँ नयाँको नाममा फेरि एउटा अन्धभक्तिको संस्कृति अर्थात् कल्ट कल्चर हाबी हुँदैछ? के लोकतन्त्रमा प्रश्न सोध्ने नागरिकलाई झोले भन्नु र नेतालाई देवतीकरण गर्नु हामीलाई फेरि अर्को एउटा तानाशाही तर्फ लैजाँदैन? साँचो अर्थमा नयाँ राजनीति भनेको पात्रको पूजा हो कि प्रश्न गर्ने स्वतन्त्रता?
हस्, यो प्रश्नलाई आदर्श मानेर यसकै चुस्त र दुरुस्त प्रश्न राखिदिनु होला। यता हात उठेको छ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ भुवन भण्डारी, म फोर्थ इयर विद्यार्थी। मेरो प्रश्न चाहिँ यो क्रान्ति सम्बन्धी छ। यो भन्ने गरिन्छ संविधानभन्दा पनि ठुलो आन्दोलन हुन्छ, आन्दोलनबाट नै संविधान आउँछ। यो अहिले जेनजीहरूले गरेको क्रान्ति छ नि, यो बोल्सेविक सोभियत युनियनका तत्कालीन नेता भ्लादिमिर लेनिनले भन्नुभएको थियो, क्रान्ति कब सफल हुन्छ कि जब जनतालाई लाग्छ क्रान्ति गर्नुपर्छ र एक्जिस्टिङ गभर्मेन्ट चाहिँ कुनै क्राइसिसमा हुन्छ। अहिले यो 23 गते कसले निम्तायो भन्दाखेरि केपी ओली र देउबाको चरम भ्रष्टाचारले 23 गते निम्तायो, त 23 गतेको विध्वंसले 24 गते निम्तायो। तर जेनजीहरू जो बित्नुभयो, शहीद हुनुभयो, तिनीहरूको माग सम्बोधन कसरी हुन्छ? के यो 51 सालको मध्यावधि जस्तै त होइन, देशको मेन अस्थिरताको जड भनेकै 51 सालको मध्यावधि हो नि त। हामीले के गरे आश्वासन हुने कि यो जेनजीहरूको माग सम्बोधन हुन्छ? तर अहिले के कुरा आयो कि संविधानलाई बचाउनु पर्छ, तर आन्दोलनभन्दा माथि संविधान हुन्न नि त, आन्दोलनबाटै संविधान आउने हो। र मेरो एउटा प्रश्न देवराजजीलाई, अब गगन थापाको प्रवक्ता हुनुहुन्छ, नेपाल काङ्ग्रेसको प्रवक्ता, मेरो तर्फबाट चाहिँ
सिङ्गो कङ्ग्रेसकै प्रवक्ता हो।
मेरो तर्फबाट चाहिँ गगन थापाज्यूलाई जितको अग्रिम शुभकामना भनिदिन आग्रह गर्दछु। धन्यवाद।
कालो टी सर्ट र
मेरो नाम प्रेम आचार्य, म फर्स्ट सेम बिसिटी। मेरो प्रश्न रविन्द्र मिश्रजीलाई, हजुरले हामी पापी पुस्ता हो, म चाहिँ पाप पगाल्नको लागि आएँ भन्नुभयो, तर क्षेत्र नम्बर 1 को जनतालाई सोध्ने हो भने यो पापी त फेरि हाम्रो क्षेत्रमा पाप गर्न पो आयो भन्ने सुनिन्छ, यसलाई अब हाम्रो क्षेत्रमा पाप गर्न त दिनुहुन्न भन्ने पो सुनिन्छ, किन होला? अर्को प्रश्न छ, यो चाहिँ देवराज चालिसेजीलाई।
प्रश्न टेक्नु पर्ला।
महामन्त्री रहेर गर्न नसकेका गगन थापाले सभापति बनेर के पो गर्लान् र भन्ने जनतामा सोच आएको थियो। त्यतिखेरको समयमा जितिरहेको काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर मधेस भागेका त यी त भगौडा हुन्, अब त केही पनि गर्न सक्दैनन् भन्ने बचेकुचेको आधा भरोसा पनि हराएको छ। यस्तो छ जनतामा, किन होला?
हस्,
नमस्कार, मेरो नाम अनुकुल घिमिरे, इन्डस्ट्रियल इन्जिनियरिङ दोस्रो वर्षमा अध्ययनरत। यहाँ युवराज सरले कुरा उठाउनु भयो संविधानमा टेकेर भन्ने टाइपको, खिलराज रेग्मी सरको पनि कुरा, खिलराज रेग्मीज्यूको कुरा पनि आयो, सुशीला कार्कीज्यूको पनि कुरा आयो। तर यो संविधानलाई मात्र निहाल्ने हो भने यो संविधान त उहाँ बनाएका बुवा बाहरूले त आफ्नो भेडो थाम्नलाई बनाएको मात्र देखियो त। एउटा सर्कललाई घुमाएर आफै पुनः त्यसमै उजागर हुने, आफै प्रधानमन्त्री हुने भनेर शेरबहादुर देउवाजी आफूले म्याक्सिमम् नम्बर अफ भोट काउन्टले गर्दा कुटाइ खानसम्म बस्नुभयो। अनि यो संविधान एकदमै ठिक थियो त?
नमस्ते, मेरो नाम आशिष चन्द। मेरो प्रश्न रविन्द्र मिश्राज्यूलाई छ। हाम्रो फिलोसफिकल पर्सपेक्टिभ अनि ग्राउन्ड लेभल रियालिटीलाई हेरेर त्यसलाई रेफरेन्स लिएर हेर्दै जाँदा डेमोक्रेसीले यस्तो के दिन सकेको छैन जसको कारणले सर्टेन ग्रुप अफ पिपल मोनार्कीतिर टिल्ट भइरहेछ?
धन्यवाद। त्यस यता अगाडि हजुर।
पढाउँछु यहाँ डिपार्टमेन्ट अफ आर्किटेक्चर्समा।
जुन अपेक्षा हामीले गरेका थियौँ एजुकेसन्समा पनि हेर्ने हो भने अब अहिले 18वटा 19वटा विश्वविद्यालयहरू खोलिरहेका छन्, तर समस्या के छ भने रिसोर्सको कन्स्ट्रेन्ट छ होइन। कुनै पनि युनिभर्सिटी खोल्नका लागि सबै आतुर छन्, त्यसका लागि चाहिने ह्युमन रिसोर्सेस, जग्गा होइन, तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्ट, इन्भेस्टमेन्टहरू चाहिँ खासै निल भएका छन्, त्यो वृद्धि गरिरहेको हामीले देखिरहेछौँ होइन। 19वटा पुर्यायौँ। मैले यो किन पनि भनिरहेको छु भने 4 वर्ष चाहिँ म चितवन इन्जिनियरिङ क्याम्पसमा पनि एज अ क्याम्पस चिफ भएर गएँ, जुन चाहिँ यो 63 पछि खोलिएको इन्जिनियरिङ कलेज पनि हो होइन। त्यसको एउटा अनुभूति पनि भयो। नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय अनुसारको पैसा पनि त्यो कलेजले पाउन सकेन यही संरचनाभित्र होइन। अनि फेरि हामी चाहिँ कलेज नयाँ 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 कलेजहरू थपिरहेछौँ। अब इन्डियामा पनि आफ्टर इन्डिपेन्डेन्स होइन, तपाईँको चाहिँ जवाहरलाल नेहरू आइसकेपछि आइआइटिएन्स मोडलमा, अहिले एनआइटिएन्स मोडल्समा छ। हामीलाई चाहिँ लिमिटेड युनिभर्सिटीहरू हरेक प्रदेशमा र उसलाई चाहिने चाहिँ इन्फ्रास्ट्रक्चर्स डेभलपमेन्टको कस्ट जुन छ नि त्यो र ल्यान्डको चाहिँ एभाइबिलिटी त्यो चाहिँ त्यति मात्रै तपाईँहरूले गरिदिनु भयो भने मलाई लाग्छ त्यो चाहिँ फाउन्डेसन्स हुन्छ नेपाली जनताको लागि। र हामीले हाम्रो विकास भनेको नलेज इकोनोमी बाहेक अर्को छ जस्तो मेरो आफ्नो अहिलेसम्मको अनुभवले चाहिँ मलाई त्यो लाग्छ। त्यसमा चाहिँ प्रोत्साहित भएर अगाडि बढिदिनुहोस् भन्ने। अब दुइटै एमपी भनौँ न हुन एउटा त अब अहिले कास्ट चुनावमै लाग्नु भएको छ होइन, उहाँलाई नै मेरो व्यक्तिगत हिसाबले शुभकामना छ। अर्को चाहिँ अब पार्टीमा लामो समयसम्म विद्यार्थी कालदेखि नै लाग्नु भएको एउटा अनुभवी पनि हुनुहुन्छ। अब अहिले त्यो थ्रस्ट दिन सक्नुहुन्छ भन्ने लाग्छ मलाई होइन। अर्को चाहिँ अब डेमोक्रेसीको चाहिँ जुन भोकल गर्नुहुन्छ सङ्ग्रौला, उहाँहरूको चाहिँ हामीले किनभने नागरिक समाज बलियो हुनुपर्छ।
युवराज सङ्ग्रौला चाहिँ स्वतन्त्र उठ्न जानुभयो, उहाँ चाहिँ युवराज घिमिरे।
यहाँ युवराज घिमिरे जुन चाहिँ हामी नागरिक समाज चाहिँ लोकतन्त्र फस्टाउने हो भने नागरिक समाज बलियो हुनुपर्छ होइन। यो तिनटै पर्सपेक्टिभलाई हेर्दाखेरि तपाईँहरूसँग अपेक्षा चाहिँ म आज त्यही अपेक्षा गर्दछु।
हस् हस्, हाम्रा आजका प्यानलिस्ट चाहिँ प्रश्न जस्ता छन् त्योभन्दा पनि छोटो उत्तर दिने ल्याकत राख्नुहुन्छ। देवराज सरबाट।
मैले धन्यवाद छ, म फटाफट गरिहालेँ है त। मलाई के लाग्छ भने डेमोक्रेसी यस्तो सेतो कपडा छ जहाँ सानो सानो दाग पनि देखिन्छ। नेता दागमुक्त हुनुपर्छ, चाहे त्यो जुनसुकै पार्टीको होस्। चुनावमा जाने मान्छे त्यो नैतिक प्रश्नको जुन घेरा छ त्योबाट उम्किएको हुनुपर्छ। को कोलाई लाग्छ त्यो विषय, को कोलाई लाग्छ त्यो नैतिकताको प्रश्न ठडिएको छ, त्यो आफैले आफैलाई आत्मसमीक्षा गर्ने विषय हो। यसमा म यति नै भन्छु। दोस्रो चाहिँ यो जुन 23 र 24 गतेको सेपरेट गर्नुभयो, म त्यसमा सहमत छु। र विशेष गरेर सुशासन र स्थिरता मागेको छ, तर के छ भने 51 सालकै जस्तो चुनाव जस्तो भयो, उही संविधान छ, त्यसले स्थिरताको अनिश्चितताको साथ आशंकाका साथ चुनावमा भाग लिँदैछौँ। सरकार बदल्ने चुनाव भयो, शैली बदल्ने चुनावमा सायद परिणाम अन्त्य होला यसको। र बाँकी म एउटा यहाँहरूसँग निवेदन के गर्छु भने, जस्तो राजचन्द्र भाइ के भन्नुभयो, यो पोलिटिकल लेजिटिमेसी र कन्स्टिट्युसनल लेजिटिमेसी फरक विषय हुन्छ है। यो संवैधानिक वैधता र राजनैतिक वैधता भने फरक कुरा हो। राजनैतिक आन्दोलनहरू संविधानबाट निर्देशित अनुबन्धित हुन्छन् भन्ने छैन, त्यसले सानो इकाइ हुन्छ, बिस्तारै त्यो ठुलो भएर त्यही संवैधानिक पनि हुनसक्छ। ती फरक विषय हुन्। त्यसरी समाजमा उठेका मुद्दाहरूको यो संसदीय गणितभन्दा वैधानिक प्रक्रिया र जनमत सङ्ग्रहको माध्यमबाट कतिपय विवादित विषयहरूको दीर्घकालीन समाधान खोज्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष अब अर्को चाहिँ छ यो
तपाईँले जनमत सङ्ग्रहको कुरा गर्नुभयो नि, जनमत सङ्ग्रह त यस्तो विषविक्ष हुनसक्छ, भोलि नेपाल सँगै रहने कि छुट्टिने भन्नेमा पनि नजिर बस्यो भने के हुन्छ?
त्यस्तो होइन, विशेष गरेर स्क्यान्डिनेभियन उहाँले उदाहरण दिनुभएको थियो, अधिकांश डेमोक्रेटिक मुलुकमा मेन्डेट तपाईँले आवधिक चुनाव भनेको 5 वर्षले दिनुहुन्छ। 5 वर्षभन्दा बढी दीर्घकालीन प्रभाव पार्ने विषयहरू मेन्डेट दिनुपर्छ, पब्लिक मेन्डेट। त्यो एउटा डेमोक्रेसीले त्यो विशिष्ट परिस्थितिको माग गर्छ। र कतिपय विषयहरू हाम्रो समाजमा विद्यमान जति विवादका विषयहरू छन्, यस्ता विवादका विषयहरूलाई संसदीय गणितको माध्यमबाट सप्रेसन गर्दाखेरि त्यो जीवितै रहिरहन्छ मुद्दा। मेरो भनाइ त्यति मात्रै हो। अब बाँकी चाहिँ हजुरले यो चाहिँ शुभकामना दिनुभएको छ मेरो सभापतिलाई, तपाईँलाई धन्यवाद दिन चाहन्छु। योभन्दा बढी मैले के भनिनँ, तर यसलाई यति मात्र भनौँ कि भागेको होइन, आत्मविश्वासले भरिएको कदम हो भनेर तपाईँले यसलाई लिनुहोला। र बाँकी यो सबैलाई, तिनैजनालाई सबै हामीले बहस गर्नुपर्ने नेपालको राजनीतिमा के छ, सत्ता र सरकार फरक भयो, यो फरक विषय हुन्। जबसम्म सत्ता र सरकार एकै ठाउँमा आउँदैन स्थिरता हुँदो रहेनछ।
अहिले भर्खर तपाईँ भन्नुभयो 2/3 बहुमत धन्नै पुगेको प्रधानमन्त्री बालुवाटारबाटै लखेटिनु पर्यो, वेटिङ प्राइम मिनिस्टर घरमै कुटिनु पर्यो, संविधानले नचिनेको मान्छे प्रधानमन्त्री बन्यो। भनेपछि यो संविधानमा के देखियो भने सरकार त देखियो होइन, सत्ता कहाँ रहेछ त? सत्ता सरकारसँग छैन रहेछ। त्यसले सत्ता र
अहिलेको सत्ता त यहीसँग पर्खाल गाँसिएको भद्रकालीमा छ, साँच्चीकै सत्ता त।
कता कता छ। त्यसले गर्दा सत्ता र यो एकदम ख्याल गर्नु होला, सत्ता र सरकार फरक विषय हो। जबसम्म त्यो एक ठाउँमा आउँछ तब स्थिरताको सुरुवात हुन्छ, अन्यथा हुँदैन। र अन्तिममा उहाँले मलाई एउटा प्रश्न गर्नुभएको थियो, यो चाहिँ पावर। यस्तो हो, डेमोक्रेसीमा के हुन्छ भने कहिले पनि पोलिटिकल भोट घट्नु भनेको झन् डेमोक्रेसी बलियो हुनु हो। रविन्द्रजी त्यसमा चिन्ता नगर्नु होला। पोलिटिक्स जति जनता इम्पावर हुन्छ, जति स्विङ भोट बढ्छ, जति इन्डिपेन्डेन्ट भोट छ, उति जनता जति बलियो हुन्छ उति डेमोक्रेसी बलियो हुन्छ, तर पार्टीलाई नोक्सान हुन्छ। पार्टीको भोट बलियो हुनु भनेको नेता बलियो, नेतातन्त्र बलियो हुने हो। जनताको मत बलियो, जनताको निर्णय सक्ने क्षमता, गर्न सक्ने क्षमता बलियो हुनु भनेको अनि राजनीति के हुन्छ भने तपाईँको बल्ल नैतिकता र विवेकमा उत्रनुपर्छ राजनीति बल्ल, जबरजस्ती चल्दैन। पार्टीले पनि योग्य तन्त्रको विकास गर्दै जानु पर्यो, आफूले रिफर्म गर्दै जानु पर्यो, आफ्नो उम्मेदवार पनि ठिक ढङ्गका मान्छे उम्मेदवार हुनु पर्यो र पार्टीका पोलिसीहरू पनि जनताद्वारा अनुमोदित हुनुपर्ने, जनताबाट अपेक्षित गरिएको हुनुपर्छ। यही हो जनता पावर हुनु भनेको। त्यसले गर्दा यसमा चिन्ता नगर्नु होला। पोलिटिकल भोट जति घट्छ उति, जति जनता इम्पावर हुन्छ उति डेमोक्रेसी सस्टेन हुन्छ, बाँच्छ, लोकतन्त्र बाँच्छ।
हस् हस् रविजी।
हस्, धन्यवाद। मलाई सबभन्दा पहिला तपाईँले यो शिक्षाको बारेमा जे कुरा उठाउनु भयो नि त्यसमा अलिकति केही भन्न मन लाग्यो। 19वटा विश्वविद्यालय छ भन्नुभयो। विश्वविद्यालय 19वटा, यति धेरै विश्वविद्यालय छ, त्यति नै चाहिन्थ्यो कि चाहिन्थेन, पहिलो कुरा त्यो आफ्नो ठाउँमा छ। त्यसबाहेक हामीले के बुझौँ भने संसारमा कुनै पनि देश निजी शिक्षाबाट रूपान्तरण भएको छैन। सरकारी शिक्षा नै गुणस्तरीय हुनुपर्छ देशको रूपान्तरणको लागि, काहीँ पनि छैन। नेपालमा 75% विद्यार्थी सरकारी विद्यालय जान्छन्, 25% निजी विद्यालय जान्छन्, निजी विद्यालयबाट पास भएका अधिकांश धेरैजसो विदेश जान्छन्। 75% विद्यार्थी जुन सरकारी विद्यालय जान्छन् त्यसमध्ये एसईईमा पहिला एसएलसी हुँदा फेलै हुन्थ्यो, एसईईमा चाहिँ अहिले अलिकति कभर गर्ने ग्रेडिङ प्रणाली ल्याइदिएको छ। तर बेसिकल्ली लगभग 75 देखि 80% विद्यार्थी सरकारी स्कुलबाट जाँच दिने विद्यार्थी फेल सरह हुन्छन्। अब तपाईँले सरकारी स्कुलबाट दक्ष जनशक्ति नै उत्पादन नगरी देशको रूपान्तरण सम्भव छैन। त्यस कारणले शिक्षाबारे उहाँले जे चिन्ता गर्नुभयो र शिक्षामा जुन विकृत राजनीति हाबी भयो त्यसमा अत्यन्त गम्भीरतापूर्वक तपाईँहरूले पनि लिनुपर्छ। दोस्रो कुरा, यो पापी पुस्ताको जुन कुरा गर्नुभयो भाइ, तपाईँ एकचोटि उठिदिनुहोस् त। मैले पापी पुस्ता भनेको अलिकति प्रतीकात्मक रूपमा भनेको कुरा हो। तपाईँले भने जस्तो शाब्दिक अर्थमा हेरियो भने त कस्तो गोरु जस्तो मान्छे रहेछ भन्यो भने तपाईँले सिंह खोइ भनिदिनु होला फेरि, अनि मलाई आपत परिहाल्छ नि जवाफ दिन, होइन? त्यसो हुनाले मैले प्रतीकात्मक रूपमा भनेको के हो भने हामीले यो यावत वर्षहरूमा धेरै कुरा बिगार्यौँ, धेरै कुरा बिगार्यौँ। त्यही भएर त हेर्नुहोस्, नेपालको झन्डै 20% जनसङ्ख्या किन बाहिर छ? अन्तर्राष्ट्रिय एयरपोर्टमा अन्तर्राष्ट्रिय पर्यटक देखिँदैन, नेपाली नेपाली किन देखिन्छ? विकसित देशले अलिकति भिजा खुकुलो गरिदियोस् त, यहाँको सिङ्गो पुस्ता अपवादलाई छोडेर देश छोडेर जान्छ र उनले सक्यो भने बाबुआमा पनि लिएर जान्छ। त्यस्तो देश हामीले निर्माण गरेको हुनाले हामी पापी पुस्ता नै हो। त्यसलाई सुधार गर्नु पर्यो भन्ने अर्थमा मैले त्यो फ्रेज प्रयोग गरेको हुँ। र मोनर्कीतिर टिल्ट किन बढ्यो भनेर जसले प्रश्न गर्नुभयो, मैले नाम थाहा नपाएको हुनाले भाइ भने, अन्यथा नसम्झिनु होला। तपाईँले जुन प्रश्न गर्नुभयो तपाईँलाई म पछिल्लो उदाहरण दिउँ। गणतन्त्र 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 गणतन्त्रबाट सब समस्याको हल हुन्छ, यो नै हो अग्रगमन। तपाईँ जस्ता राज संस्थाको कुरा गर्ने त रैती हो, पश्चगामी हो, आधुनिकता के हो नबुझेको हो, आधुनिक केही पनि नबुझेको हो भनेर जुन मलाई गाली गरिन्छ नि, त्यो गणतन्त्र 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 भन्नेहरूले बनाएको राष्ट्र प्रमुख, राष्ट्रपति, राष्ट्र प्रमुखले देशमा आजसम्म नआइलागेको सङ्कट आइलाग्दा राष्ट्र प्रमुखले राष्ट्रिय टेलिभिजनमा गएर राष्ट्रको नाममा सम्बोधनसम्म गर्न सक्नु भएन र त्यसको अभिभावकत्व सेना प्रमुखले ग्रहण गरिदिनु पर्यो। इमेजिन गर्नुहोस्, 24 गते राति सेना प्रमुखले त्यो अभिभावकत्व नगरेको भए 25 गते ठुल्ठुला सहरको स्थिति अफ्रिकाको द्वन्द्व र क्षेत्रहरूको जस्तो हुन सक्थ्यो। अब हामी जुन किसिमको भू राजनीतिक परिवेशमा पर्यौँ, फ्ल्यास पोइन्टमा पर्यौँ, संसारका सबैभन्दा सर्वशक्तिमान हुन लागेका दुईटा देश हाम्रो छेउमा छ। हामी भू राजनीतिक फ्ल्यास पोइन्टमा परिसक्यौँ। भू राजनीति हौवा होइन, हौवा हो भनेर कोही कसैले आएर टेलिभिजनमा इन्टरभ्यू दिएको सुन्नुभयो भने युक्रेन सम्झिनुहोला। युक्रेनीहरूले चाहेको युद्ध होइन। 5 वर्ष अगाडि युरोपको तुलनात्मक रूपमा विकसित देश घाममा बसेर बियर खाएर रमाइलो गर्ने युक्रेनीहरूले 5 वर्षमा देश 50 वर्ष उठ्न नसक्ने गरेर ध्वस्त हुन्छ, लाखौँ मान्छे मारिन्छन्, दसौँ लाख विस्थापित हुन्छन् र देशको 20% भूभाग अरूले लिन्छ भनेर सोचेका थिएनन्। लिबियामा कर्नल कदाफीलाई फाल्दा लाखौँ मान्छे आएर सडकमा सेलिब्रेट गरे, तर त्यसपछि द्वन्द्वमा गएको लिबिया अहिले दुईटा टुक्रा हुन मात्रै बाँकी छ। यो केले गर्दा, सिरियाको स्थितिले केले गर्दा, इरानको स्थिति केले गर्दा, बर्माको स्थिति केले गर्दा संसारमा भूराजनीतिले प्रभाव नपारेको कुनै पनि द्वन्द्व छैन। हामी भूराजनीतिक फ्ल्यास पोइन्टमा परिसक्यौँ। सँगसँगै हाम्रो आन्तरिक अवस्था, राज्यको र समाजको अवस्था अत्यन्त नाजुक रूपमा क्षयीकृत भएर गएको छ। त्यस कारणले गर्दा भविष्यमा पनि 24 र 23 र 24 कै जस्तो नआए पनि अन्य सङ्कट आउँछ। त्यो सङ्कट आएको बेलामा फेरि के सेना प्रमुखले अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने सबैको चाहना हो? होइन भने हामीलाई जात, जाति, भाषा, भाषी, धर्म, संस्कृति, सभ्यता, राजनीति सबैभन्दा माथि रहने एउटा छाता संस्था चाहिन्छ भन्ने अनुभूति 62-63 को आन्दोलनमा सडकमा निस्किएकाहरूलाई पनि हुन थालेको छ। र मैले के भन्ने गरेको छु भने जन मेनार्ड किन्स भन्ने एकजना विश्व प्रतिष्ठित इकोनोमिस्ट छन्, उनको एउटा भनाइ छ, when facts change I change, do you sir भनेर भन्छ। जब तथ्यहरू परिवर्तन हुन्छ म परिवर्तन हुन्छु, तपाईँ के गर्नुहुन्छ भन्छ। यहाँको रुखको हाँगा पात बदलिन्छ, तपाईँको रौँ बदलिन्छ, तपाईँको छाला बदलिन्छ, तपाईँको विचार तथ्य बदलेपछि बदलिनु पर्दैन। देश ठुलो कि तपाईँको विचार ठुलो? विचार व्यक्तिगत हुन्छ। देश भनेको 3 करोड नेपालीको, त्यसै भएर विचारभन्दा माथि देश हुन्छ। त्यही भएर मोनार्कीपट्टिको टिल्ट बढेर गएको। 62-63 पछि यदि सुशासन कायम भएको भए, भूराजनीतिक जटिलता नबढेको भए, नेपालमा जुन किसिमले सामाजिक धार्मिक चिराहरू फाटिएर गएका छन् त्यो नभएको भएदेखि कसैले राज संस्था खोज्दैन थियो। तर आज सम्पूर्ण कुरा बिग्रिएपछि यो गौरवशाली देशलाई बचाउनु पनि पर्छ र भावी पुस्तालाई बनाउनु पनि पर्छ भनेर राज संस्थाप्रतिको टिल्ट बढेर गएको। धन्यवाद।
सायद एकजना भाइले सोध्नुभएको थियो खिलराज रेग्मीको प्रसङ्ग र संविधानले के दिएको छैन भन्ने अर्को। यो संविधानले राजा ज्ञानेन्द्रले 2063 वैशाख 11 गते नेपाली जनता मात्र सार्वभौम सत्ताका स्रोत भएर गएपछि जनता सार्वभौमका स्रोत बनिएका हुन्। तर त्यसपछिको राजनीतिक गतिविधिमा के भयो भने जनताको मेजर पोलिटिकल एजेन्डामा जनताले प्रत्यक्ष भूमिका खेल्ने अवसर उनीहरूलाई कहिल्यै पनि दिएन। यतिसम्म कि लास्ट निर्वाचन हुँदाखेरि पार्लियामेन्टको निर्वाचन केही महत्त्वपूर्ण कुरामा जनताले दिएको अभिमतको बक्सा समेत नखोलिकन चुनावको रिजल्ट निक्ल्यो। एक अर्को, यो संविधान निर्माणमा कुनै पनि प्रक्रिया फलो गरिएन। एउटा वर्ड तपाईँहरूलाई थाहा छैन, त्यो बेलाका सभामुखले दिने गर्थे फास्ट ट्र्याक। फास्ट ट्र्याकमा तपाईँहरूका त अटोमोबाइल सेक्सन पनि मैले देखाएको थिएँ। फास्ट ट्र्याक तपाईँ बनाउनुहुन्छ, कुनै प्रोसेस फलो गर्नु, त्यो एक्सिडेन्ट हुन्छ। यो संविधान अहिले एक्सिडेन्टको भिक्टिम भएको छ। तेस्रो, संविधान आन्दोलनले पक्कै पनि संविधान आन्दोलनले चेन्ज गर्छ, तर बाहिरको डेमोक्रेसीहरूमा, ज्यादा डेमोक्रेसीहरूमा संविधानलाई एउटा फ्लेक्सिबल डकुमेन्ट मानिन्छ, जहाँ आन्दोलन र चेन्जिङ रियालिटी र पिपुल्स पर्सेप्सन अनुसार त्यसमा अमेन्डमेन्ट गर्न सकिने मान्यता हुन्छ। तपाईँले यो क्वेसन सोद्धाखेरि नेपालको राजनीतिक परम्परामा 2004 सालदेखि अहिलेसम्म आउनुभयो भनेदेखि 7-8वटा संविधान चेन्ज भएको छ, व्यवस्था चेन्ज भएको छ, तर नेताहरू कहिले पनि उनीहरूले आफ्नो गल्ती स्वीकार गरेका छैनन्। भने उनीहरूले के संविधान गल्ती हो, व्यवस्था गल्ती हो, हामी ठिक छौँ भनेर 63 भन्दा पहिलाका नेता पनि तिनै छन्, 63 पछिका नेता पनि हुन्, तिनै हुन्। अब यो डेमोक्रेटिक कल्चर होइन। र अर्को खिलराजमा यस्तो भयो भने तपाईँले एउटा गल्ती देखाएर त्यो गल्तीको आधारमा अर्को गल्ती स्वीकार्य हुनुपर्छ र क्षम्य हुनुपर्छ भन्ने लजिक आफैमा इलोजिकल हो। हामीले त्यसलाई च्यालेन्ज गर्न सक्नुपर्छ हामीले। र अर्को यो संविधानले के दिएको छैन, यो संविधानले संसदलाई एक्जिक्युटिभको रबर स्टाम्प बनाएको छ, एकाउन्टेबल एक्जिक्युटिभलाई एकाउन्टेबल बनाउने उसको दायित्व खोसेको छ। सार्वभौम जनताको महत्त्वपूर्ण मुद्दामा निर्णायक अधिकार, निर्णायक मत दिने अधिकार खोसेको छ। यति मात्रै।
म चाहिँ नेपालको कान्छो जिल्ला नवलपुर जिल्लाको प्रतिनिधित्व गर्दछु र यहाँ म थापाथली क्याम्पसमा सिभिल इन्जिनियरिङ अन्तर्गत तेस्रो वर्षमा अध्ययनरत छु। र मैले प्रश्न एकजना मात्र व्यक्तित्व आदरणीय देवराज चालिसे सरलाई मैले चाहिँ लक्षित गरेर सोध्न चाहेँ। मेरो नवलपुर क्षेत्र नम्बर 1 मा विगतका 2064 सालदेखि 5 पटकसम्म सांसद हुनुभएको पूर्व नेपाली काङ्ग्रेसका महामन्त्रीलाई तपाईँहरूले टिकट नदिएर अर्को मान्छेलाई दिनुभएको कुरामा हामी स्वागतयोग्य छौँ, खुसी छौँ। उहाँबाट हामी चाहिँ उहाँलाई विस्थापित गर्ने कुरामा चाहिँ नवलपुर जिल्ला अहिले प्रतिबद्धता थियो। र तपाईँको प्रश्न मैले क्रान्तिपछिको नेपाल आउनेमा क्रान्तिपछिको थापाथली क्याम्पसदेखि कसरी सुरुवात गर्न चाहन्छु भने तपाईँको सङ्गठन नेपाली काङ्ग्रेस, तपाईँको राजनीतिक दलको नेतृत्वको यहाँको भातृ सङ्गठनले यो क्याम्पसमा लाखौँ रुपियाँ चाहिँ नष्ट पारिसकेको छ। यहाँ तपाईँको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवीसँग गुटगत झगडाले गर्दाखेरि यहाँ खुकुरी हनान भएर यहाँ क्याम्पसको कुर्ची भाँचेर गर्दाखेरि तपाईँको सङ्गठनले गर्दा यो क्याम्पसलाई ध्वस्त बनाइरहेको छ। त्यसले यदि तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ कोही प्रतिनिधि अब यो काठमाडौँको क्षेत्र नम्बर 1 बाट उठ्नुहुन्थ्यो भने पनि उहाँलाई यस क्याम्पसले गर्दा पनि उहाँको मतलाई त केही असर पार्ने थियो। र अब तपाईँले के गर्नुहोस् भन्दा मैले के सुझाव दिन चाहेँ भन्दा नेपाली काङ्ग्रेस रूपान्तरण भएर आएको छ, यो खुसीयोग्य छ। यसले चाहिँ एउटा चाहिँ यसले रूपान्तरण सबैमा ल्याइसकेको छ। र तपाईँले अब क्याम्पसमा भएको भातृ सङ्गठनको यो गुटबन्दी र मिल्छ भने पनि बरु चाहिँ म आफ्नो नगर छु, म काउसुती नगरपालिकाको छु भने म नगरपालिकाको नेवी सङ्घको म सदस्य हुन पाऊँ, तर थापाथली क्याम्पसमा आएर यो क्याम्पसको म पनि अध्यक्ष हो, त्यो पनि अध्यक्ष भन्दै हामी लडालड गर्ने व्यवस्था तपाईँले अन्त्य गर्नुहोस्, यो गर्नै पर्ने आवश्यक छ।
हस्, अब
नमस्कार सबलाई, म चाहिँ कृष्ण मिश्र, फोर्थ इयर। मेरो चाहिँ प्रश्नकर्तालाई नै प्रश्न छ है।
हस्
प्रश्न के छ भन्दाखेरि अमेरिकामा हुने प्रेसिडेन्सियल डिबेट नेपालमा चाहिँ किन हुन नसकेको अहिलेसम्म, अनि तपाईँ यो गर्न चाहिँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न? अनि त्यसै नै मलाई अब अर्को प्रश्न चाहिँ देवराजजीलाई के छ भन्दाखेरि त्यस्तो भयो भने तपाईँको सभापति चाहिँ आउनुहुन्छ कि आउनुहुन्न त्यस्तोमा?
हस्, अर्को यतापट्टि हात उठेको छ।
मेरो प्रश्न चाहिँ सबैजनालाई छ अनि हामी पनि सबैजनालाई। जस्तै म चाहिँ जर्नलिस्ट रूपमा अथवा पत्रकारको रूपमा तपाईँहरूलाई क्वेसन सोध्दैछु, म केही र्युमरहरू बनाएर क्वेसन सोध्दैछु र पोलिटिसियनहरूले चाहिँ त्यसको चाहिँ पुरा अफवाह ठुलो ठुलो उद्देश्य होप दिएर चाहिँ एन्सर दिने चलन छ होइन। जस्तै तपाईँले पनि अघिदेखि एउटा कुनै र्युमरहरू सेन्सेसनहरू फालिराख्नु भएको छ, उहाँले पनि ठुलो ठुलो होपहरू दिइराख्नु भएको छ। यो चाहिँ सधैँभरि यही चलिराखेको छ, तर यसलाई चाहिँ खास रूपमा जानुपर्ने चाहिँ कसरी हो र गइराखेको छैन किन, त्यही प्रश्न।
हस्
नमस्कार, मेरो नाम अभिराज शिवाकोटी, सिभिल तेस्रो वर्षमा अध्ययनरत छु र मेरो प्रश्न चाहिँ रविन्द्र मिश्र सरलाई। अघि एउटा डाटाको बारेमा कुरा भइरहेको थियो, 81% कर्मचारी बजेट र 19% विकास बजेट। अब 81% हाम्रो कर्मचारी बजेट छ भने म त्यो स्वीकार्छु, त्यो डाटा तपाईँहरूले भन्नुभएको ठिक हो होइन मलाई थाहा छैन, तर तपाईँहरूले भन्नुभयो म स्वीकार्न तयार छु। तैपनि नेपालमा अझै पनि बेरोजगारीको समस्या छ, युवा पलायन अझै पनि बढिरहेछ। अझै पनि 81% विकास बजेट कर्मचारी बजेट हुँदा पनि युवा पलायन नियन्त्रण हुन सकेको छैन, युवाहरू रोजगारीको लागि बाहिर जानु परेको छ। यसलाई अझै घटाउनु पर्छ भन्नुहुन्छ तपाईँ। अब यसलाई पनि अझै घटाएर के म पनि अब विदेशै जाउँ भन्न खोज्नु भएको हो कि के हो? यसलाई चाहिँ प्रश्न पारिदिनु होला।
हस्
नमस्कार सबैजनालाई, म रोशन अधिकारी, सिभिल इन्जिनियरिङ तेस्रो वर्ष अध्ययनरत विद्यार्थी छु।
मेरो प्रश्न चाहिँ डाइरेक्ट रविन्द्र सरलाई छ। रविन्द्र सरले सुरुमा बोल्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि कि म दुईचोटि चुनाव जितिसक्यो, म के गरेँ त्यो कुरामा नध्यान दिनु होला, म तेस्रो वर्ष के गर्छु त्यो कुरामा ध्यान दिनु होला। तर हामी कसरी विश्वास गर्ने? 20औं वर्षदेखि हामी कङ्ग्रेस माओवादी एमालेलाई मौका दियौँ, अब कसरी मौका दिने त्यो तिनवटा पार्टीलाई? यहाँ त प्रश्न त्यो कुराको उठिरहेछ, तर जनता त सचेत भइसकेछ नि। अब हामी कसरी विश्वास गर्ने त्यो कुरालाई प्रश्न गरिदिनु होला म भन्न चाहन्छु।
हस्, त्यो प्रश्न तपाईँलाई राखेको हो अघि उहाँले।
र हाम्रो नहुन सक्छ, नहुन सक्छ। त्यसकै लागि पनि मैले एउटा सानो चाहिँ एउटा मेरो तर्फबाट पनि केही उयोहरू हुनुपर्छ भन्ने कुरा हो। उहाँको प्रश्न चाहिँ सायद मलाई भन्दा पनि अरू कसैलाई हुन सक्ला, त्यो मलाई थाहा भएन। तर अब कुरा के छ भन्दाखेरि अहिले जुन निर्वाचित भए पछाडि हामी जुन आयौँ र अहिलेसम्म चाहिँ हामीले एउटा एकदम ट्रान्सपेरेन्ट रूपमा चाहिँ काम कारवाही गरिरहेका छौँ भन्ने कुरा चाहिँ सबैलाई अवगत गराउन चाहन्छु। सायद अहिले सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो कसरी
उहाँले ताली पड्काउनु हो भने ठिक मान्नुहुन्छ, पड्काउनु भएन भने मान्नुहुन्न।
होइन कसरी गरिरहेछौँ भन्ने कुरो उहाँहरूलाई थाहा छ।
पड्केन त।
अब त्यो कुराहरू चाहिँ छ होइन। तर अब मेरो प्रश्न चाहिँ मैले पनि सोचिरहेको हुन्छु, जुन जेनजी आन्दोलन पश्चात जुन आयो नागरिक सरकार, त्यो नागरिक सरकारमा बसिरहनुभएका मन्त्रीज्यूहरू निर्वाचन आए लगत्तै उहाँहरूले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिएर उहाँहरू चाहिँ नेपालको त्यो जुन विषम अवस्थामा चाहिँ देशको लागि सेवा गर्न भनेर आउनुभएका उहाँहरूले चाहिँ जुन राजीनामा दिनुभयो, राजीनामा दिएर चाहिँ निर्वाचनमा होमिनलाई चाहिँ उहाँहरू प्रत्याशीको रूपमा आइरहनु भएको छ। उहाँहरूले देशलाई चाहिँ त्यसो गर्दाखेरि सेवा गर्नुभयो कि देशलाई घात गर्नुभयो, यो कुरा चाहिँ युवराज सरलाई म सोध्न चाहन्छु।
हस् हस्, मलाई पनि प्रश्न सोध्नु भएको छ। मैले हरेक दिन चाहिँ 165वटै निर्वाचन क्षेत्रको प्रक्षेपण गर्ने गरेको छु भने कसले जित्छ कसले जित्दैन भनेर होइन कि त्यसमा कति जनसङ्ख्या छ, कति मतदाता छन्, कति नयाँ मतदाता थपिए, यसअगाडि कसले जित्यो, प्रत्याशीको पृष्ठभूमि के हो, कसको पल्ला भारी हुने सम्भावना छ, त्यहाँको जनसाङ्ख्यिक बनावट कस्तो छ भन्ने श्रृङ्खलामा चाहिँ मैले पहिलो त्यसको विश्लेषण झापा क्षेत्र नम्बर 5 को गरेको थिएँ, जसमा केपी ओलीजी र बालेन शाह बीचको प्रत्याशीका विषयमा र त्यति बेला मैले सार्वजनिक रूपमा त्यही आह्वान गरेको छु। जो त्यो मैले गरेको विश्लेषण चाहिँ 20 लाखभन्दा बढीले हेर्नु भएको छ। त्यसमा मैले अन्तिममा केपी ओली र बालेन शाह दुवैजनालाई आह्वान गरेको छु, तपाईँहरू एकअर्का बिचमा आफ्नो आफ्नो मञ्चमा प्रतिस्पर्धा गर्नुहुन्छ, तर साझा मञ्चका लागि तपाईँहरू काठमाडौँ स्टुडियोमा आउनुहुन्छ भने पनि र तपाईँहरूले इच्छा आएको स्थानमा पनि र तपाईँहरू चुनाव लडिरहेको क्षेत्र नम्बर 5 संयोगले म पनि त्यही क्षेत्र नम्बर 5 कै स्थायी बासिन्दा भएका कारणले तपाईँहरू दमक नगरपालिका चाहनुहुन्छ कि अथवा कमल गाउँपालिका चाहनुहुन्छ कि गौरीगञ्ज गाउँपालिका चाहनुहुन्छ कि अथवा गौराधा नगरपालिका जनतालाई राखेर चाहनुहुन्छ कि अथवा बन्द कोठामा, त्यो बहस म गर्न तयार छु र अरूलाई पनि मेरो खुला आह्वान छ।
हाम्रो इलेक्टोरेटको सङ्ख्या कति भनेको छ? 89 हो,
त्यो फेरि आह्वान म फेरि दोहोऱ्याएँ, त्यसबाट पछाडि हट्ने कुरै हुँदैन। अब देवराज सरबाट।
89 होइन, 91।
अब नेपाली कङ्ग्रेसको नेपालको राजनीतिमा विशेष गरेर विचारक एउटा परिवर्तनको संवाहक अत्यन्तै आदरणीय व्यक्तित्व बीपी कोइरालाको छोरा जो लगातार 5 चोटि त्यहाँ जित्नुभयो, यसपटक हामीले उहाँलाई टिकट नदिएको भन्ने अपमानको शब्दभन्दा उहाँलाई भूमिका परिवर्तन गर्न अनुरोध गरेर टिकटबाट दुःखबाट वञ्चित गरे मात्रै हो। अहिले टिकट नदिएको भन्ने शब्दभन्दा भूमिकामा परिवर्तन गरेको भन्ने शब्द
उहाँ त जिल्लाबाट त एक नम्बरमा सिफारिस हुनुभएको थियो त, काङ्ग्रेसबाट चाहिँ उम्मेदवार।
थियो, तर थियो। अब म भन्दैछु तपाईँलाई, हामीले राजनीतिमा चेन्ज दिन खोज्ने, तल चेन्ज खोज्ने कि माथिबाट चेन्ज गर्ने? हामीले चेन्ज शेरबहादुर देउपाबाटै सुरु गऱ्यौँ। अन्त किन गऱ्यौँ? शेरबहादुर देउपाबाटै सुरु गऱ्यौँ। उहाँको चुनाव क्षेत्रमा पनि आएर त्यो चाहिँ विस्तारित रूप आयो। भने व्यापक तहमा हामी नेतालाई जो मालिक बनाउने प्रणालीको विकास हुँदै गएको थियो, मालिक होइन नेता भनेको साथी हो भन्ने प्रणाली स्थापित गर्न खोजेको त्यो हामीले प्रमाणित गऱ्यौँ अहिले। दोस्रो कुरो, थापाथली क्याम्पसमा जस्तो तपाईँ चुनाव जित्नुभयो यहाँको युनियन, म पनि नेपाल विद्यार्थी सङ्घबाट विश्वविद्यालय जितेको सभापति नै थिएँ। मैले अघि नै भने 31 वर्ष अगाडि कुरा हो। त्यतिखेर हामीले जुन व्यवस्था, जुन ट्र्याक विद्यार्थी राजनीतिमा बसाएका थियौँ, म युनियनको सभापति हुँदा मलाई त एक दिन पनि मैले बन्द गरिनँ युनिभर्सिटी। त्यतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले उहाँको युनिभर्सिटीको प्रोग्राम हुँदाखेरि मैले बल रोकेरै छोडेँ, प्रतिवाद गरेँ। र मलाई लाग्छ तपाईँको कन्स्ट्रक्टिभ अलिकति एउटा रचनात्मक विद्यार्थी युनियन भनेको जस्तो स्क्यान्डिनेभियन कन्ट्रीमा विद्यार्थी युनियनले कसरी काम गर्छ, स्टुडेन्ट अर्गनाइजेसनले कसरी काम गर्छ, त्यो चाहिँ हेर्नुहोस् तपाईँहरूले। हामी कहाँ जहिले पनि तपाईँको यो नेगेटिभ वेबाट होइन, अलिक पोजिटिभ कन्स्ट्रक्टिभ तरिका, रचनात्मक भूमिका विशेष क्याम्पस प्रशासनदेखि लिएर स्टुडेन्टसँग, स्टुडेन्ट अर्गनाइजेसनसँग, युनियनसँग त यति इन्कम हुन्छ कि उसले क्याफेटेरिया आफै चलाउँछ, होस्टेल आफै चलाउँछ, पब्लिकेसनहरू गर्छ, त्यो यसो हेर्नुहोस् त, इन्टरेक्सन गर्नुहोस् है। मेरो निवेदन छ नयाँ न्यू पोलिटिक्समा विद्यार्थी राजनीति अब बदल्नुपर्छ क्या। एक यहाँ जहाँसम्म कुरा छ, यहाँ धेरै नेपाल विद्यार्थीको सङ्ख्या पनि ठुलो भएको हुनाले गुट अलिअलि समूह छ, म बुझ्छु कुराहरू। त्यो यो तपाईँहरूको दोष होइन, यो हाम्रो केन्द्रको कारणले निकालेको यो उत्पादन हो, यो रिएक्सन हो। यो हामी सेन्टरको अधिवेशन गर्ने बित्तिकै मलाई लाग्छ त्यो तलसम्म त्यो अनुशासनहरू, तलसम्म त्यो व्यवस्थापन गर्ने विधि, संस्थागत संरचनामा जुन सुधार गर्न खोजिराखेका छौँ त्यो भातृ संस्थामा पनि लागू हुन्छ हामीले, मातृमा मात्रै होइन भातृमा पनि। र कतिपय टिकटको कारणले झगडा कहिलेकाहीँ हुन्छ भने हामीले के गर्छौँ, अवसर भनेको जस्टिस भनेको पोलिटिक्समा के हुन्छ भने अधिकारको रूपमा स्थापित हुनुपर्छ, कृपा र अनुदानको रूपमा होइन। त्यो चाहिँ हामी स्थापित गर्छौँ। के गर्दा के हुन्छ भन्ने कुराहरू सबै विधिद्वारा व्यवस्थापन भयो भने के हुन्छ भने प्रतिस्पर्धाका क्षेत्रहरू मर्यादित हुन्छन् र कति गुटबन्दी जे जे भन्नुहुन्छ त विकृतिका कुराहरू बिस्तारै निवारण हुँदै जान्छ। अब मलाई के लाग्छ, यति नै हो मसँग जोडिएको प्रश्न, योभन्दा बढी।
अब
हजुर हजुर। अनि कलेजको भातृ विद्यार्थी अचेल त मान्छे कोर्कादेखि लिएर चितासम्म मान्छे राजनीतिबाट अलग हुँदैन। इन्डिपेन्डेन्ट हरेक व्यक्ति या त तपाईँको डेमोक्रेट छ या त तपाईँको कोही फन्ड विचारद्वारा भिन्न मान्छे हुँदैन, चाहे जागिरमा होस्, चाहे वैज्ञानिक होस्, चाहे चिकित्सक होस्, उसको आफ्नो समाजका बारेमा जुन दृष्टिकोण बनाउँछ, समाजको अगाडि बढ्ने, समाजका बारेमा जुन समाजमा ऊ बाँच्न चाहन्छ त्यसको एउटा ऊ सपना हुन्छ नि त, त्यो सपना कुनै न कुनै राजनीतिक दलसँग जोडिएको हुन्छ। त्यसकारण जोडिएको अवस्था के छ भने हामी प्रोस्पेरिटी हाम्रो सोसलिजमले प्रतिनिधित्व गर्छ, डेमोक्रेसी भनेको जनताको अधिकारको रूपमा हामी स्थापित गर्छौँ। यो अधिकार भनेको प्रोस्पेरिटीको भनेर यसरी डेमोक्रेटिक सोसलिजम भनेर हाम्रो जुन सिद्धान्त छ यो न हामीले बनाएको, यो सदियौँदेखि चलेको, ग्रिकको पालादेखि पहिलेदेखि चलेको, यो अनन्तकालसम्म चलिरहने हो। सौभाग्य के चाहिँ छ भने डेमोक्रेसीको नेपालमा चाहिँ संस्थागत प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गरेको हुनाले तपाईँ देखिहाल्नुभयो कति डेमोक्रेटिक प्र्याक्टिस गर्छ भन्ने कुरा हामी नेताको नाकमै गएर प्रश्न गर्न सक्छौँ। यो सुविधा अन्य दलमा छैन। छ अनि तपाईँ जुन किसिमको इनर पार्टी डेमोक्रेसी हामीले देखायो, प्रमाणित गरेर देखायो, नेपालमा तपाईँको अलिकति तागत भएको, अलिकति होस भएको, शरीरमा रगतै पानी होइन कि रगत बगेको कोही पार्टीको कार्यकर्ता छ भने काङ्ग्रेस हो भने देखायो हामीले।
हस् हस् रविनजी।
धन्यवाद।
एउटा कुरा मैले भन्नै पर्छ है यो स्टुडेन्ट युनियनको बारेमा। जस्तो सुसंस्कृत देशहरूमा स्टुडेन्ट काउन्सिल भनेर हुन्छ र त्यो काउन्सिलका जति पनि पदाधिकारी हुन्छन् उनीहरूका वैचारिक दृष्टिकोणहरू आफ्नो ठाउँमा होला, डेमोक्रेसी हुनाले उनीहरू इन्डिपेन्डेन्ट त्यो काउन्सिलमा लड्छन् र त्यसमा कुनै भेदभाव नगरिकन त्यो कलेजको र विद्यार्थीको हितको लागि काम गर्छन्। यहाँ के भयो, विद्यार्थी कलेजमा भर्ना हुन आउन थालेदेखि स्टुडेन्ट युनियनको दबाब प्रशासनमा पर्न थाल्यो र स्टुडेन्ट्सहरूले गएर प्रिन्सिपलको कोठामा टेबल ठटाएर प्रिन्सिपललाई तालाबन्दी गर्दा पनि त्यो नेचुरल भयो। त्यसो हुनाले यो दलीय भातृ सङ्गठन जुन छ त्यो त खारेज भएन भने हेरिराख्नुहोस्, तपाईँहरूको छोराछोरीको भविष्य पनि बिग्रिन्छ। हेरिराख्नुहोस्। यस स्टुडेन्ट काउन्सिल चाहिन्छ, स्टुडेन्टको हकहितको लागि काउन्सिल चाहिन्छ, तर विकृति यति भयो कि तपाईँको हरेक दलले विद्यार्थीलाई विद्यार्थी रहन दिएन, उसले कार्यकर्ता बनाइदियो, टायर बाल्न पठायो, आफ्नो उन्नयन गर्यो, आफू मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो, तपाईँहरूको जिन्दगी बर्बाद गर्यो। Keep that in mind. तपाईँहरू राजनीतिक रूपमा यस तपाईँ को कता लिनिङ हुनसक्छ, को कता लिनिङ हुनसक्छ, that's absolutely fine. तर शिक्षाको क्षेत्रभित्र जस्तो विकृत राजनीति घुसेको छ त्यसबाट बिग्रिने म होइन, तपाईँहरू याद गर्नुहोला। अघि भाइले के प्रश्न सोध्नु भएको थियो, धेरै समय भएको हुनाले मैले अलिकति बिर्सेँ, मलाई यसो सम्झाइदिनुहोस् त, म छोटकरीमा उत्तर दिन्छु। निर्माणमा देशले बढी बजेट खर्च गर्न सक्छ, प्रशासनलाई हामीले चुस्त दुरुस्त बनाउन सक्छौँ र त्यो बनाउनको लागि कैयौँ प्रशासनविदको रिपोर्ट तयार छ, त्यही रिपोर्ट मात्रै कार्यान्वयन गरे पनि पुग्छ। त्यो भएपछि के हुन्छ, प्रशासनमा कर्मचारीमा हुने खर्च कटौती हुन्छ, त्यो खर्च चाहिँ विकास निर्माणको काममा लाग्न सक्छ। विकास निर्माणको काममा लाग्ने भनेको रोजगारीको सृजना पनि हो। रोजगारी, त्यसले तपाईँको रोजगारी पनि बढ्छ, तपाईँले पाउने तलब पनि बढ्छ। त्यसो हुनाले त्यसरी बुझ्नुपर्छ त्यसलाई। उहाँले दुईचोटि जितिसकेको भन्नुभयो, मलाई राहु र सङ्कटा चलेर 125 भोटले हारे लास्ट इलेक्सन्स।
125 भने 63 भोट हो, त्यो 63 भोट मेरो बढी आयो भए मैले जितिहाल्थेँ, त्यसरी हारेको हो। त्यसो हुनाले तेस्रोचोटिमा विजय हासिल गर्ने, तपाईँहरूको भविष्य बनाउन। हस्, thank you.
के भनेदेखि दल सरकार त दलकै हुन्छ, तर प्राइम मिनिस्टरले सार्वजनिक रूपमा बोलेको र उहाँको मन्त्री परिषद गठनको आधार जुन शर्तमा उहाँलाई बाहिरबाट प्रधानमन्त्री बनाइयो, उहाँले दुईवटा कुरा भन्नुभयो, एउटा पार्लियामेन्ट डिजल्भ गर्ने, एउटा दलमा आबद्ध नभएका व्यक्तिहरू ल्याउने।
एक मिनटमा सकिहाल्छ।
त्यसबाट पार्लियामेन्ट भएको भएदेखि पार्लियामेन्ट्री मान्यता के हो भनेदेखि हुन त झुट बोल्छन्। पार्लियामेन्टमा कुनै व्यक्तिले झुट बोल्यो भनेदेखि त्यसको त्यो मन्त्रीको जागिर जाने मान्यता छ कि यहाँ त्यो नहोला। अनेक विचलनहरू त्यो चाहिँ विचलित कन्डक्टहरू मानिन्छ। अब यहाँ त प्राइम मिनिस्टरले सार्वजनिक रूपमा भनेको र ती मान्छेहरू डिल गरिरहेका छन्, आफ्नो पार्टीलाई सुट हुने गरेर क्याबिनेटको निर्णय लिइरहेका छन्, अनि बस्न मिल्ने दिनसम्म मनोनयनको एक घन्टा अगाडिसम्म त्यहाँ बसेका छन्। यो एकदम डिजोनेस्टी हो र प्रधानमन्त्रीको पोजिसन अथवा प्रधानमन्त्रीको क्रेडिबिलिटी क्वेसनमा आउँछ यदि सिधा झुट बोलेर। र अहिले त्यसमा के देखियो भने अर्को कुरा, बालन युथ एसपिरेसनका प्रतीक होलान् अथवा युथहरूले उनीबाट धेरै अपेक्षा गरे होलान्। एउटा कुरा के हो अहिलेको परिवर्तन भने बालनको स्ट्रिक्ट मतलब स्पष्ट ब्याकिङ थियो प्राइम मिनिस्टरलाई बनाउनलाई, उनको सपोर्ट निर्णायक बन्यो। अब बालन पनि रासोपामा आए अनि रासोपाकै कतिपय व्यक्तिहरू त्यहाँ अलरेडी मन्त्री रहेछन् भने त यो अब अस्ति भीमार्जुन आचार्यजीले एउटा इन्टरभ्यूमा हामीलाई के भन्नु भनेदेखि भदौ 24 गते घटाउनलाई भदौ 23 भएको रहेछ भन्ने कुराहरू त्यस्तो पनि तर्क आउन थाले। अघि जेनजीको पनि कुरा आएको थियो, जे युथहरू कहिले के हुने भन्ने। र एउटा कुरा के हो भने आन्दोलनकर्ताहरू पनि जवाबदेही हुन्छन्, जेनजी जवाबदेही हुनुपर्छ। जुन विध्वंस भयो त्यसमा उसको धारणा के हो, त्यसलाई त्यो विध्वंसलाई ओन गर्ने कि नगर्ने, त्यसमा इन्भल्भ व्यक्तिहरूलाई आइडेन्टिफाई गर्ने कि नगर्ने, त्यो दुईवटा कुरा छन्। एउटा सरकारको टोटल ल्याक अफ क्रेडिबिलिटी, प्रधानमन्त्री डिस्क्रेडिट भएको अवस्था, कानुनी दण्ड दिन पाउनुहुन्न तपाईँले सक्नुहुन्न जगदीश खरेललाई अथवा कुलमानलाई कसैलाई पनि, तर प्रधानमन्त्रीले उभिएर देशको सामु चाहिँ स्पष्ट गर्नुपर्ने हुन्छ, उहाँले झुट बोल्नुभयो।
हस्, र अर्को एकजना मित्रले मलाई सोध्नु भएको थियो, प्रश्न अलि अतिरञ्जनामा आधारित भयो भन्नुहुन्थ्यो। म सिकि नै रहेको छु प्रश्न गर्न, किनभने जिन्दगी सिकाइने हो। तपाईँहरू जस्तो यस्तो समालोचनाले, पृष्ठपोषणले अझ माझिन मस्किन मद्दत गर्छ। यस्तो पृष्ठपोषण जारी राख्नुहोला। कार्यक्रममा सहभागिताका लागि देवराज चालिसे, रविन्द्र मिश्र र युवराज घिमिरेप्रति आभार व्यक्त गर्दै यो प्रेक्षालयमा सहभागी र हामीलाई परोक्ष रूपमा हेर्ने दर्शकहरूप्रति पनि आभार व्यक्त गर्दै यो गाग्री बहसको यो श्रृङ्खलालाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।